गाइड बिना गाइड भयो भने ऊ बिरामी भयो भने कसले हेल्प गर्ने? म आफै गाइड हो होइन।
उम्, हजुर।
मैले अन्धोइमा कोही अरू एफआइटी खैरे बिरामी भयो भने इभन मैले पनि त उसलाई हेर्दैन होला नि त। बिना तपाईँले सुने होला नि, लाङटाङमा कतिजना मान्छे मरिरहेछ, कति हराइरहेछ, वर्षैपछि एक दुईजना हराइरहेछ नि।
अँ, अँ, अँ। In the young मर्दीमा यङ।
मर्दीमा पनि हरायो तपाईँको मर्दीमा हराउने ठाउँ छ त छैन। पोहोर नेपाली मऱ्यो, त्यसपछि तपाईँले भनेपछि फिनल्यान्ड कि मलेसियन मऱ्यो, अनि इजरायली मऱ्यो, त्यहाँ इजरायली मऱ्यो, अनि वर्षैपछि एक दुईजना मरिरहेछ नि।
उम्, फिनल्यान्डको यङ एउटा। हो, हो।
खोप्रा ट्रेकमा बयाली र खोप्राको बिचमा मलेसियन हरायो।
अँ। हो र दाइ, त्यहाँ पनि हो?
मलेसियन त्यो त चट्याङले हानेर 10-12 जना मान्छे एकै ठाउँमा च्यान भएको।
उम्,
ऊ मेरो पनि हात रहन्छ, अरूले भन्थ्यो नि ऊ फल्नाको त छैन रहेछ भन्दाखेरि आफै पनि फिलिङ हुन्थ्यो।
हजुर,
मेरो चाहिँ अब मम्मी ड्याडीले भन्नुहुन्थ्यो बच्चामै आगोमा पऱ्यो अरे।
हजुर, हजुर। त्यो बोधिचित्तको खेती हुने नि त्यतै होइन दाइ?
धेरै एउटै मालाको तपाईँको 3 लाख 4 लाख 5 लाखसम्म नै आयो। सबभन्दा बढी त कोभिडले बाधा पुऱ्याएको त ट्राभल, ट्रेकिङ, होटेल।
दाइ लासो फाफुलजी अन्नपूर्ण सर्किट गएर फर्किनु भयो तत्कालै रिसेन्टली है दाइ?
लसु फ्यापुलजी हजुर, भर्खर भर्खरै फर्क्यो थोरङ पास।
थोरङ पास मुक्तिनाथ निक्लिनु भयो, टुरिस्टहरूसँगै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर, टुरिस्टसँगै हो।
कतिजना बोकेर जानुभएको थियो यसपालि आनन्द?
मेरो त यसपालि लास्ट मेरो ट्रिप चाहिँ 4 जना थियो, 4 जना मात्र थियो।
हजुर, चारजना।
हजुर।
थोरङ त गाह्रो गाह्रो छ है दाइ?
थोरङ पास चाहिँ अब 5416 मिटर हो, तर गाह्रै भन्नुपर्छ। त्यो चाहिँ कस्तो भने यो हाम्रो नेपालको चाहिँ अब पास मध्येमा त्यो चाहिँ बिगेस्ट पास भनेर चिनिन्छ।
उम्,
त्यो चाहिँ त्यो ल्यान्ड चाहिँ उसको त्यो भनौँ न जमिनको बनावट चाहिँ त्यसको अलिकति धेरै फ्ल्याट भएको भएर लामो पर्छ, अनि त्यसले गर्दा फराकिलो, त्यो चाहिँ बिगेस्ट पास भनेर चिनिन्छ।
हजुर हजुर। फराकिलो पनि भन्छ है दाइ? फराकिलो हो, फराकिलो नेपालको मात्रै होइन होला, विश्वको जस्तो लागिरहेको थियो।
हजुर। यो वर्ल्डको त वर्ल्डको जस्तै नै टप 10मै पर्ने हो, यो बिगेस्ट पास भनेर चिनिन्छ थोरङ पास चाहिँ।
हो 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 हो। र म पनि थोरङ क्रस गरिसकेँ, पास गरिसकेँ होइन।
हजुर हजुर
तपाईँको याक खर्क हामी बस्यौँ मनाङबाट सिधै याक खर्क, त्यहाँबाट फेदिए दाइ।
हजुर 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 हजुर। त्यही धेरैजनाले फरक फरक आफ्नो आइटिनरी गरिन्छ। अब फेदी बसे पनि भोलिपल्टलाई थोरङ पास गर्नलाई 1 घन्टा अलिकति एक्सर्साइज गर्नु पऱ्यो, अलि छिटै उठ्नु पऱ्यो।
अँ, उहुँ, उहुँ,
अब धेरैले अब फरक फरक हुन्छ आफ्नो, कोही 4:30 बजी हिँड्ने भन्ने, कोही 4 बजी हिँड्ने भन्ने। अब तल बसेपछि त अलिक छिटै हिँड्नु पऱ्यो।
छिटै हिँड्नु पऱ्यो।
अब हाईमा बसेपछि चाहिँ अब कमसेकम 1 घन्टा पछि त उठ्न पाउनु भयो नि त, किनभने हामी त 1 घन्टा अगाडि नै हामी त्यो जति स्टिप थियो नि फेदी र हाइकको बिच चाहिँ अलिकति 1 घन्टा गाह्रो छ, त्यो चाहिँ अलिकति स्टिप नै छ।
ओहो, बिहान हिँड्नु पऱ्यो दाइ, कस्तो गाह्रो भएको थियो। अँ, हजुर। अँ,
अनि त्यसले गर्दा एक दिन अगाडि चढेपछि चाहिँ भोलिपल्ट सजिलो।
हो, सजिलो हुँदो रहेछ कि हामी फेदीमा बस्यो, फेदीमा बसेर दाइले भने जस्तो 3-4 बजे मान्छे उठेर जाने है।
हजुर हजुर
अनि माथि त्यो घुम्ती घुम्ती छ नि त तपाईँको त्यो माथि हाई क्याम्प पुग्नलाई, अनि ढुङ्गै ढुङ्गाको थियो।
हजुर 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 हजुर। हाई क्याम्प नपुग्दैमा अलिकति।
अहिले कस्तो छ थाहा भएन, 19मा हो मैले गरेको।
हजुर हो। अहिले बाटो त उही हो अब, किनभने बाटो त खासै बन्या छैन।
अँ,
अब कसले बनाउने, कि एक्यापले बनाउनु पऱ्यो, अब त्यहाँ व्यक्तिले बनाउने कुरो भएन।
उम्,
बाटो त अब उस्तै छ अहिले पनि,
हिँड्न लायकै राम्रै बाटो छ नि दाइ है छन त।
हिँड्न लायकै छ। अब थोरङ पास चाहिँ अब भनौँ न त्यस्तो खासै नराम्रो बाटो छैन। उयो एउटा बाटो थोरङ फेदी नपुग्दै एउटा ढुङ्गा आउने बाटो छ, त्यो अब त्यो चाहिँ लेखिरह नै छ, त्यो चाहिँ अलि लेखेरै राखेको छ।
त्यो चाहिँ एकदमै स्केरी छ, डरलाग्दो छ दाइ। त्यहाँ त तपाईँको माथिपट्टि माउन्टेन गोटहरू हिँड्छ नि त्यस।
त्यो ब्लु सिपहरू अनि ऊ यता र उता हिँड्दाखेरि ढुङ्गा आउने सम्भावना, अनि कहिलेकाहीँ हावा चल्यो भने पनि त्यो ढुङ्गा आउने सम्भावना छ त्यहाँ चाहिँ।
हो। अँ, आउने हो। हो, हामी त कुद्दै थियौँ दाइ त्यहाँ त पुरा।
किनभने त्यो चाहिँ एउटा ढुङ्गा झऱ्यो भने त्यसले अर्को ठोक्ने, अर्कोले अर्को ठोक्ने गर्दाखेरि।
अर्को ठोक्ने, आम्बो त्यो ढुङ्गाकै पहिरो खालको आउँदो रहेछ।
हजुर हजुर। त्यहाँ त अनि प्रायःजसो वर्षको एक दुईजना एकजना त्यस्तो त मान्छे बित्या हुन्छ क्या।
अँ, सुनेको हो कि दाइ, त्यही सुनेर तपाईँको देउरालीमा बसिरहेको थियौँ।
हो हो हो
अनि कसरी कसरी देउरालीमा लोकलहरू भेट्न पायौँ भनौँ न, त्यतिको मान्छेहरू।
हो
अनि त्यसपछि हामीसँग नि गाइड हुनुहुन्थ्यो, तर पनि त्यहाँको लोकलहरूले चाहिँ योभन्दा पछाडिको ठाउँमा चाहिँ अलिकति राम्रोसँग अलिकति होसियार हुनु भन्नुभएको थियो कि।
हजुर।
अनि डर लाग्यो नभन्दै त्यस्तै खालको रहेछ है दाइ।
हो त्यहाँ अब हिउँ पर्दाखेरि चाहिँ फेरि बिस्तारै हिउँ बिल्दै गए पनि त्यो हिउँ बिलेपछि त त्यो ढुङ्गा त त्यत्तिकै खुस्किहाल्छ नि।
पहिरो आउने।
त्यो त जब त्यो सानो त्यो माटोमा त अड्केर बसेको हुन्छ नि, त्यो त सधैँ पहिरो त ल्यान्डस्लाइड त हो।
अँ, हजुर
अनि त्यहाँ चाहिँ अब त्यो हिउँ पर्दाखेरि झन् अलिकति जोखिम पर्छ।
हजुर।
त्यसले गर्दा अहिले बाटो विकल्प अहिले यता यता झोलुङ्गे पुलबाट अगाडि नै दाहिनेपट्टि चाहिँ बाटो बनाएको छ अहिले चाहिँ।
हजुर दाइ, हो रहेछ। झोलुङ्गे पुल भनेको कहाँनिरको झोलुङ्गे पुल दाइ?
यो हामी फेदी नपुग्दै यता याक लेदरबाट गएपछि हामी एउटा झोलुङ्गे पुल क्रस गर्नुपर्छ।
अँ अँ, चुरे लेदर क्रस गर्न बित्तिकै अँ।
त्यहाँ चाहिँ पहिला चाहिँ काठको पुल थियो, त्यो पनि छ, तर अहिले झोलुङ्गे पुल छ।
हजुर।
त्यसैको झोलुङ्गे पुलकै अगाडिबाट चाहिँ अहिले थोरङ फेदीसम्म अर्को दाहिनेपट्टि बाटो बनाएको छ।
ए, भनेपछि त्यो राम्रो होला है दाइ?
त्यो चाहिँ अब अलिकति दाहिने, त्यो चाहिँ अलिकति लामो पऱ्यो अनि तर बाटो चाहिँ सेफ पऱ्यो।
यो पारी भित्ता गएर। अँ, बुझेँ। नाइस नाइस, राम्रो गरेछ, नत्र त डर लाग्ने होइन दाइ, कस्तो केही भइहाल्यो भने।
डर लाग्यो।
अनि माथि हाई क्याम्पबाट त अब उता बाटो त अप्ठ्यारै छ दाइ, अनेस्टली भन्नुपर्दा है।
बाटो त ओह्रालो लागेपछि त
किन भन्दा तपाईँको त्यहाँ अलिकति पनि खेलाची गर्ने हो भने, खुट्टा चिप्लिने भने त तल पुग्ने हो, समात्ने केही पनि छैन, ढुङ्गै ढुङ्गा हो होइन दाइ?
सबै।
अनि बिचमा के भएको थियो भन्दा म तपाईँलाई एउटा स्टोरी सुनाउँछु। म जाँदाखेरि हाई क्याम्पबाट माथि जाँदाखेरि त्यो पुल छ नि दाइ, त्यो फलामको पुल बनाएको छ नि बिचबाट, त्यो पुल क्रस गर्न बित्तिकै तपाईँले भने जस्तो अलिअलि हिउँ थियो जमेको, अनि त्यो हिउँ र ढुङ्गा समातेको छिट्टै क्रस गर्नुपर्ने रहेछ।
हजुर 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 हजुर। हिउँछ।
हाम्रो फेरि झन्डै 11 कति बज्दै थियो, घाम लाग्यो भनौँ न।
हजुर।
अनि त्यो घाम लागिसकेपछि पहिरो आएर अनि यस्तो ब्यागमाथि यति हेभी बनाइदिएँ होइन, उक्लिनै गाह्रो। अनि चेक रिपब्लिकको केटी मान्छेहरू 4-5 जना केटी मान्छेसँग फ्रेन्डसिप गर्दै गइरहेको थिएँ मैले बाटोमा होइन।
हजुर
अनि उनीहरू त अर्काको देशको मान्छे हो, आत्तिने भइहाल्यो झन् हामी आत्तिएको देखेर।
हजुर हजुर
अनि कुद्दाखेरि चाहिँ ब्रिदिङ कस्तो गाह्रो, सास फेर्न कस्तो गाह्रो हुन्छ नि है दाइ। त्यहाँ त त्यो पाइला पनि गन्दै जानुपर्छ नि है।
हजुर।
भन्नु त दाइ तपाईँले अलि विस्तृतमा।
होइन, यस्तो हुन्छ कि अब हामी अब थोरङको फेरि के अरे थोरङ हाई त अब 4800 मिटरको हाइटमा छ, किनभने त्यहाँ त अब 4400 भन्दा माथि त
हजुर। होइन, 5000 कति हो दाइ? 5400 हो माथि।
होइन न, हाइट त थोरङ त टप त थोरङ, म त हाई क्याम्पको।
ए, तपाईँले हाई क्याम्पको कुरा गर्नुभयो त ल।
अब किनभने हामी तल चुली लेदरबाट मासतिर त खासै त्यहाँ रुख बिरुवा छैन, रुख बिरुवा नभएपछि अक्सिजन दिने कुरै भएन।
हजुर हजुर हजुर।
अनि मासतिर चाहिँ बाटो पनि त्यस्तै छ, फेरि हामी जति माथि जान्छौँ त्यति हाम्रो ब्रिथिङ चाहिँ कम हुँदै जान्छ। त्यही माथि फेरि ढुङ्गाहरू छ, गिर्खै गिर्खा छ, त्यही भएर हिउँ परेपछि त्यसमा फेरि हामीलाई त थाहा हुँदैन, अब कहाँ जताततै सम्म त होला नि, जताततै सम्म देखिन्छ, तर त्यो चाहिँ हामी गइराख्ने मान्छेलाई चाहिँ थाहा छ, यता खाल्टा खुल्टी भन्ने त अलिअलि त थाहा छ नि त हिँडिराख्नेहरूलाई त।
हो हो। हजुर। अँ। हजुर। कतिचोटि पास गर्नुभयो थोरङला?
थोरङ पास त मैले त गनेको छैन, अब यो चाहिँ कतिचोटि नै भन्ने चाहिँ अब गनेन मैले। अहिले आएर चाहिँ मलाई के चाहिँ लागिरहेछ भने ला सबैले कतिचोटि पास गरे यो Thorong pass, Larke pass, Everest base camp, Annapurna base camp भनेर सोध्छन्।
ए हजुर हजुर।
त्यतिखेरदेखि नै लेखेको भए चाहिँ यो चाहिँ दुई
याद हुने थियो। त्यति धेरै भन्न खोजेको मतलब तपाईँ त धेरै नै हिँडिसक्नुभयो धेरै।
म धेरै नै हिँडिसकेको छु। त्यसले गर्दा मैले भनेँ नि थोरङ पास मान्छेले भन्छ सजिलो पनि छ, सजिलो पनि छ पास गरेर धेरैजना हिँडी के अरे पास गरेर पनि सक्सेस भएको छ। त्यसमा खासै त्यस्तो मानवीय क्षति त्यस्तो भएको छैन भन्छन्। तर थोरङ पासलाई सबैले हेप्छन्, तर थोरङ पास गर्न पनि गाह्रो छ।
हजुर। गाह्रो छ नि दाइ।
मान्छेले भन्छ थोरङ पास ए मनाङसम्म गाडीमा गयो त्यसपछि इजिली पास गरेर जान्छ भन्छ। तर तपाईँले सुन्नुभयो होला योभन्दा 4-5 वर्ष अगाडि, अलिक अगाडि नै थोरङ पासमा पनि 15-20 जना मान्छेहरू मऱ्यो।
अझ धेरै जस्तो सुनिरहेको थिएँ दाइ मैले।
त्यो त अब किनभने इजी पास हो नि त।
2014मा हो दाइ यो भएको?
त्यस्तो 2014 अलिक पछाडि हो, किन 14भन्दा पछाडि होला सायद लाग्छ।
हजुर। त्यहाँ त त्यो तपाईँको रेस्क्यु गर्न पनि हेलिकप्टरले रेस्क्यु गर्न नसकेर कस्तो एक्सपर्ट गाइडहरू, धेरै वर्ष काम गरेको गाइडहरू नै पर्नुभयो नि होइन?
त्यसमा एक्सपर्ट गाइड त पऱ्यो, कमै पऱ्यो त्यसमा, किनभने त्यो यस्तो हुन्छ कि यो गाइड मात्र भनेर पनि हुँदैन, हरेक क्षेत्रमा नलेज हुनु पऱ्यो।
हजुर हजुर।
अनि मैले थाहा पाएको अनुसार चाहिँ त्यसमा चाहिँ हाम्रो अब अन्नपूर्ण सर्किटमा धेरै एफआइटी चल्छ। अब एफआइटीलाई रोक्न पनि सकेको छैन गभर्मेन्टले।
हजुर।
अब गर्न त पहिला
दाइ त्यो अलि डिटेल्समा भनिदिनु न एफआई।
एफआइटी भनेको चाहिँ विथआउट गाइड, ऊ चाहिँ आफू खुसी जाने।
अँ अँ।
जब ऊ त पर्मिट दिन्छ, हाम्रो अन्नपूर्ण कन्जर्भेसनले पर्मिट दिन्छ। यो बिचमा आएर अन्नपूर्ण कन्जर्भेसन र यता टिम्स कार्ड, टिम्स भनेको trekking agency association of Nepal होइन, त्यो चाहिँ हाम्रो ट्रेकिङ कम्पनीहरूको चाहिँ छाता अर्गनाइजेसन हो।
हजुर हजुर।
त्यहाँबाट चाहिँ एउटा टिम्स कार्ड दिन्थ्यो पहिला ट्रेकर्सलाई, अनि त्यो पनि अहिले हट्यो।
उम्, उम्,
त्यो हट्नु पनि धेरै कमजोरी अब हाम्रै अब संस्था भनौँ न।
अँ, उम्,
अनि त्यसले गर्दाखेरि एफआइटी धेरै जान थालेको छ कि त्यहाँ चाहिँ, बिना गाइड लिएर बिना पोर्टर लिएर।
हजुर, हजुर।
जब माथितिर गयो बिरामी भयो कसले हेर्ने उसलाई?
कति भयो दाइ यस्तो त्यो एफआइटी दिन लगाएको भनौँ न?
होइन, एफआइटी पहिलादेखि नै थियो, बिचमा रोक्न थाल्यो, टिम्स बन्द गरिदियो।
उम्, उम्,
टिम्स बन्द गरेपछि अर्को एउटा अन्नपूर्ण कन्जर्भेसनले दिने चाहिँ ए क्याप भनिन्छ होइन। हामीलाई चाहिँ अन्नपूर्ण कन्जर्भेसन यो ए क्याप अनुसार चाहिँ तिनवटा पर्मिट लिनुपर्छ, एउटा जी क्याप, एउटा ए क्याप, एउटा एम क्याप। जी क्याप भनेको चाहिँ उनीहरूको एउटा ऊ छ नि, हाम्रो यो संरक्षण हाम्रो के अरे नेसनल पार्क कन्जर्भेसन छ नि हामीसँग, त्यो चाहिँ हाम्रो गौरीशङ्कर कन्जर्भेसन यो त दोलखामा पऱ्यो।
उम्, अह, हजुर।
अनि अन्नपूर्ण कन्जर्भेसन भनेको यो हाम्रो पश्चिम साइडपट्टि सबै ठाउँमा पऱ्यो।
उहुँ,
अनि एम क्याप भनेको चाहिँ मनासलु कन्जर्भेसन, त्यो चाहिँ त्यसले पर्मिट दिन्छ कि।
उम्। ए हजुर, हजुर।
त्यो पनि बन्द गर्यो भने उसले त कमसेकम एफआइटीले पनि त एजेन्सी खोज्नु पर्थ्यो नि त होइन।
उहुँ, उहुँ,
एजेन्सी खोजेको भए उसले एउटा न एउटा पोर्टर लगायो भए त्यो पोर्टरले त काम पाउँथ्यो नि।
उहुँ,
अनि त्यो पनि गर्न सकेन सरकारले, त्यो पनि रोक्न सकेन।
उहुँ,
त्यो गर्न खोज्यो तर त्यो सफल भएन। अनि त्यतिखेर पनि एफआइटीहरू चाहिँ कसरी पऱ्यो भने थोरङको हाईमा चाहिँ प्राय मान्छेहरू भोलिपल्ट हिउँ परेपछि हेर्छ उसले, त्यो त अब मौसम कस्तो छ त हेर्छ नि।
उहुँ, उहुँ,
टु मच हिउँ पऱ्यो भने हिउँ पर्दा पर्दै जाने कुरो भएन, टु मच हिउँ पऱ्यो भने अब त्यहाँ अब कतिको कति चाहिँ गहिराइ हिउँ छ भन्ने त हुन्छ नि मान्छेमा।
उहुँ। हजुर, हजुर।
त्यतिखेर प्रोफेसनल गाइडहरू पनि थियो। अनि मोस्टली म भन्छु पोखरातिरबाट पनि गइरहेको हुन्छ गाइडहरू, टन्नै गइरहेको हुन्छ।
अँ, अँ।
त्यतिखेर परेको चाहिँ पोखरातिरबाट गएको गाइडहरू पनि पऱ्यो।
उहुँ,
अनि त्यो त चाहिँ अब पोखराबाट चाहिँ अब त्यो एजेन्सी मार्फत भन्दा पनि होटेलले धेरै पठाउँछ कि, होटेलले चाहिँ।
उहुँ। हजुर।
अनि किनभने गेस्टहरू त होटेलमा गएर बसेको हुन्छ, हामी त ट्रेकिङ जाने कसरी के भन्दाखेरि त होटेलवाले अर्गनाइज गरे हुन्छ।
अह।
अनि होटेलवालाले त गाइडहरू त कन्ट्याक्टमा राखिरहेको हुन्छ, ए ल फोन गर्छन् पठाउँछन्।
उहुँ।
अब काठमाडौँबाट जाने भनेको चाहिँ होटेलबाट जाने कमै मात्रामा हुन्छ, एजेन्सी मार्फत हुन्छ।
ए हजुर, हजुर। हजुर, हजुर।
अब पोखराबाट पनि छ, पोखरामा पनि नभएको होइन, एजेन्सी छ, तर भए पनि अलिकति बढी चाहिँ होटेलतिरबाट चाहिँ गएको हुन्छ।
अँ। होटलहरूले नै पठाउने।
अनि त्यतिखेर चाहिँ अब रातभरि हिउँ पऱ्यो, हिउँ पर्दा पर्दा मान्छेहरू निस्केछ।
अँ,
कोही कोही अलिकति अनुभवी गाइडहरू निस्केन, डराएर निस्केन कि अथवा त्यो अब उसले के भने बेलुका, अब बेलुका बिहान उसले ब्रिफिङ कस्तो दियो गेस्टलाई।
अँ, अँ, अँ।
अब त्यतिखेर चाहिँ कोही कोही गइहाल्यो माथि हाईमा पुगेपछि पनि हिउँ परेको परे।
उहुँ।
जब पास पुग्यो, पास त सफल भयो।
अँ,
उकालोमा त यसो मासतिर उकालो त राम्रै अब सजिलै हुन्छ हिँड्नलाई। अब हावा चाहिँ यताबाट आयो भने चाहिँ अलि अप्ठ्यारो भयो, हिँड्न पनि अप्ठ्यारो भयो नि त हामीलाई।
अँ। उहुँ, उहुँ।
जब त्यतिखेर चाहिँ हिउँ पऱ्यो, तर जब पास गरेपछि थोरङको पछाडिबाट जुन हामी हाई क्याम्पतिरबाट गयो नि, त्यताबाट चाहिँ बेग भयो, ऊ हावाको स्पिड चाहिँ त्यताबाट गयो कि उता मुस्ताङ साइडपट्टि।
हजुर, हजुर। ए, ए। ए, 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 अँ।
त्यति गर्दाखेरि त जब ओह्रालो त तपाईँले देख्नुभयो होला,
त्यो मुक्तिनाथ झर्ने बेला त हजुर, हजुर।
तपाईँ आफै जानुभएको छ मुक्त थोरङ पास, तपाईँले देख्नुभयो होला नि त्यो थुम्का थुम्का के खाल्टो थुम्का खाल्टो, त्यो पहिला नै ग्लेसियर चेन्ज भयो नि त।
हो, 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 हो।
ग्लेसियर अथवा हाम्रो के अरे जमिनको भूभरण नै त्यस्तो छ नि त।
उहुँ, उहुँ।
उयो हामीले भन्छ नि अहिले सैलुङमा सय थुम्का भनेको छ नि, हामीले देखाएको छ नि, थुम्का थुम्का अनि खाल्टो थुम्का हो, त्यस्तै छ नि त थोरङ पास पनि।
हजुर, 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 हजुर।
जब खाल्टोमा हिउँ भर्यो, हिउँ त भर्यो नि, अब हाइटमा त अब जब डाँडा डाँडामा हिउँ कम भयो, तर खाल्टोमा त हिउँ त भरिरहेछ त्यहाँ त।
अँ, अँ, अँ।
जब मान्छे ओह्रालो लाग्यो, हावा चल्न थाल्यो, फेरि हिउँ चाहिँ फेरि एकदम भर्खर परेको हिउँ, फ्रेस हिउँ, त्यो त हावाले त तपाईँको त कस्तो भने फुर्र गरेर उडाउने त हो नि।
हजुर। अँ, हजुर, हजुर, हो।
अनि जब मान्छेहरू ओह्रालो गयो, हावा चल्यो, हिउँ पऱ्यो, दौडिन पऱ्यो, बाटो देखिएन, हिउँ पऱ्यो, त्यस अक्सिजन भन्दा पनि त्यतिखेर अक्सिजन त ठिकै पुग्छ।
उहुँ। बाटो चिप्लो छ, अक्सिजन कम छ।
अनि जब ओह्रालोमा त अनि हिउँ पर्नु र हावा चल्नुमा त मान्छे त दौडिनु पऱ्यो नि, बाटो त कोही कोहीलाई त थाहा छैन, कोही त त्यो नयाँहरूलाई त कसरी थाहा हुन्छ त।
हजुर। अँ, हो, हो। अँ। होइन, नयाँ भन्दा पनि त एक्सपर्टहरूलाई पनि मेरो विचारमा थोरङलाको बाटो कस्तो लाग्छ भन्दा हिउँ परिदियो भने चाहिँ कन्फ्युजिङ छ, जताततैसम्म छ।
त्यही भएर अहिले त्यही भएर ठाउँ ठाउँमा त्यो डन्डी त गाडेको छ नि।
उम्,
अब गेस्टलाई किनभने एफआइटीलाई त थाहा भएन, हामी त अब यसपालि गयो भने अर्को साल जाँदाखेरि यहाँबाट बाटो थियो भन्ने त हामीलाई त थाहा हुन्छ नि, त्यो त अलिकति अनुभव त छ नि।
उम्, हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ अब जब दौडिनु पऱ्यो, दौडिँदाखेरि त खाल्टोमा पऱ्यो नि, खाल्टोमा परेपछि त त्यो त खाल्टो छ भन्ने थाहा थिएन, अनि हिउँ त बराबर छ नि त।
हजुर। थाहा छैन। छ, हो।
अनि त्यही माथिबाट पनि हावाले त्यो नयाँ नयाँ हिउँ उडायो।
हिउँहरू आयो, हो।
जब मान्छेहरू चाहिँ दौडिँदाखेरि खाल्टोमा पऱ्यो, खाल्टोमा परेपछि निस्किनलाई त अलिकति गाह्रो भयो नि त्यसलाई।
उम्।
गाह्रो हुँदा हुँदा त अनि माथिबाट नयाँ हिउँले छोप्दै छोप्दै अनि मान्छेहरू मरेको चाहिँ त्यसरी हो थोरै
टन्नै त्यही त कतिजना ठ्याक्कै म त धेरै नै जना जस्तो लाग्थ्यो दाइले फेरि।
त्यो 20भन्दा माथि हो कि 20जनाभन्दा माथि हो कि।
होला दाइ, मैले ठ्याक्कै गुगलमा हेरेको थिएँ कि एकचोटि।
त्यसमा फरेनर्स धेरै पऱ्यो, त्यसमा पनि इजरायलीहरू धेरै पऱ्यो।
अँ।
सर्किटमा चाहिँ इजरायली धेरै जान्छ कि, तिनीहरू चाहिँ विथआउट गाइड, उनीहरू चाहिँ लगे पनि कोही कोहीले गाइडहरू लान्छ, नत्र भने उनीहरू
हजुर हजुर। त्यसैले गाइड लानु कस्तो जरुरी छ नि दाइ, होइन? जरुरी छ नि।
गाइड लानु त राम्रो हो नि।
हजुर। मैले जहाँ पनि भन्छु, इभन हाम्रो जो नेपालको युथहरूले, यङ जेनेरेसनहरूले चाहिँ ट्रेकिङहरू गर्न चाहनुहुन्छ नि, विशेष गरी तपाईँको यो पासहरूमा, त्यसपछि आएर तपाईँको सगरमाथा बेस क्याम्प जाँदाबाट लिएर तपाईँको यस्तो अब लार्के पास छ, थोरङ पास छ होइन दाइ, कति धेरै पासहरू छन् नि त।
हजुर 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 हजुर, छ नि, धेरै छ। हजुर हजुर हजुर।
मनास्लु सर्किटकै कुरा गऱ्यौँ हामीले, त्यो ठाउँहरूमा जाँदाखेरि चाहिँ तपाईँको गाइड चाहिँ लानै पर्छ।
अनि मैले अब यो अब हजुर होइन, मैले भने नि हामीले गाइड लिएर गयो भने चाहिँ त्यो एकदम 100% सेफ हो।
के भन्नुहुन्छ तपाईँले एउटा गाइड भएको नाताले? अँ,
कि त भने उसले गाइड लगेपछि अन the वेमा पुगेर केही कारणवश सकुल त सबै हरेक ठाउँमा अब हरेक दिन हामी सकुशल हुँदैन नि त, त्यो त कसलाई थाहा त होइन, थाहा हुँदैन।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामीसँग गाइड लिएर गयो भने कमसेकम उसले त केही न केही हेल्प त गर्छ नि।
हो। उहुँ, उहुँ,
उसले अब गाइड बिना गाइड गयो भने ऊ बिरामी भयो भने कसले हेल्प गर्ने? म आफै गाइड हो होइन, मैले अन the वेमा कोही अरू एफआइटी खैरे बिरामी भयो भने इभन मैले पनि त उसलाई हेर्दैन होला नि त, किनभने मेरो गेस्टलाई हेर्ने कि उसलाई हेर्ने त?
उहुँ। हजुर हजुर। उसलाई हेर्ने। त्यसमा फेरि अर्को कुरा के भइदियो, अब एउटा मानवताको नाताले हेल्प गर्ने त एउटा भइहाल्यो दाइ।
मानवताको नाताले त गर्नुपर्ने हो, तर त्यो अवस्थामा पुगेर अब मैले उसलाई हेरेर बस्ने कि मेरो क्लाइन्टलाई लिएर जाने, त्यसमा पनि भर पर्यो।
हजुर। उहुँ।
अब मैले उसलाई हेरेर बस्यो होला आधा घन्टा एक घन्टा उसलाई हेल्प गरेर होला, गेस्टले पनि ओ हेल्प गर्नुपर्छ भन्लान्।
अँ।
अब एक घन्टा पछाडि पनि उसलाई मात्रै मैले कन्टिन्यू टाइम दियो भने ऊ पनि त अब त्यहाँ त फ्रोजन हुनसक्छ, माथि माथि पुगेपछि चिसो हुनसक्छ, उसलाई पनि लङ टाइम उसलाई पनि वेट गर्दाखेरि उसको पनि हरेक बडी फ्रोजन भयो भने त ब्लड सर्कल त हुँदैन, अनि त्यो पनि त बिरामी हुनसक्छ।
बिरामी भइदिन सक्यो। अँ।
अनि त्यसले गर्दाखेरि माथि पुगेपछि इभन त्यहाँ कोही कसैले हेल्प गर्दैन।
हजुर, त्यही त। त्यसैले सकेसम्म गाइडै लगेर जाउँ।
गाइड अथवा या पोर्टर,
इभन लोकल टुरिस्टले पनि होइन। खासमा त अब हामीले यही कुरा गरेको थियौँ अस्ति कि जति पनि हाम्रो फरेनर्सहरू आउँछ होइन, इन्टरनेसनल टुरिस्टहरू हुन्छ, उनीहरूले झन् अनिवार्य गाइड लानुपर्ने बनाइदिएपछि त तपाईँहरूको पनि पेसागत रूपमा गाइडलाई पनि राम्रो भयो।
गाइड पोर्टर जो कोही होस् न, एबिसिडी जसले पनि एउटा काम पायो नि।
सबैले काम पायो नि।
अब तपाईँको यसै सिलसिला भनौँ न, अन्नपूर्ण सर्किट, अन्नपूर्ण सेन्चुरी, मर्दी हिमाल, खोप्रा ट्रेक, मोहरे, धेरै ट्रेकिङ छ होइन। कोही होला इजी ट्रेक होला, कोही 4-5 दिनको होला।
हजुर
अब हरेक ठाउँमा के नेसेसरी गाइड, नेसेसरी पोर्टर चाहिँ एकजना जो कोही होस् के एकजना नेपाली लिएर जाने चाहिँ नियम बनाइदियो भने त धेरै राम्रो हुन्थ्यो।
हजुर। उहुँ, उहुँ।
अब तपाईँको एउटा उदाहरणको लागि दिउँ न, अब मनास्लु, तपाईँले अघि नै मनास्लु भनिहाल्नुभयो, मनास्लु हुँदै त्यहाँ अब हामी लार्के पास जान्छौँ, त्यो पनि पासै हो।
हजुर। अह अह।
लार्के पास पनि 6000 के अरे 5000भन्दा माथिकै छ, 5300 चान्चुनै हो।
उहुँ,
अब त्यसमा तपाईँको के छ त? नेपाल सरकारले के गरेको छ?
उहुँ,
Without guide, without porter, without agency not allowed. के त्यसमा एलाउडै छैन कि
उहुँ।
कम्पनीसँग, उसले कम्पनीसँग जोइनै हुनु पर्यो, उसले गाइड लानै पर्यो।
हजुर।
गाइड मात्र लगेर भएन त्यसमा, ऊ जो गाइड भनेर लग्यो उसँग लाइसेन्स छैन भने not allowed.
अँ। उहुँ,
तपाईँको चेक पोइन्टबाट त्यो गाइड फर्क्यो।
उहुँ,
इभन मसँग लाइसेन्स छैन, म चाहिँ गाइड हो भनेर गयो, अब मानौ कि अब फर इक्जाम्पल मेरै साथी छ भनौँ, अब जर्मन अमेरिका जोबाट आयो, म चाहिँ साथी हो भनेर म गाइड हो भनेर जान पाएन कि म ट्रेकर्स हो भनेर जानु पऱ्यो।
उहुँ। हजुर। अँ।
म गाइड हो भने चाहिँ मसँग लाइसेन्स छैन त, लाइसेन्स हुनु पऱ्यो।
लाइसेन्स हुनु पर्यो।
हो त्यस्तै नियम अब हाम्रो डोल्पा, अप्पर डोल्पा, अप्पर मुस्ताङ अनि मनास्लु, चुम भ्याली, नार्फू हामीसँग छ नि रेस्ट्रिक्टेड एरिया भनेर तोकेको छ नि गभर्मेन्टले।
उहुँ, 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 उहुँ,
त्यो ठाउँमा चाहिँ बिना गाइड बिना एजेन्सी जान पाएन।
उहुँ,
त्यस्तै अरू ठाउँ पनि एभरेस्ट गरौँ, विश्वकै सगरमाथा भनेर चिनेको ठाउँमा त्यो गरोस्, अनि त्यो ठाउँमा गरोस्, त्यसपछि अरू अन्नपूर्ण सर्किटतिर गरोस्।
उहुँ। अँ, विश्वकै सबैभन्दा अग्लो। अँ। उहुँ,
हामीसँग छ नि थुप्रै छ नि, कञ्चनजङ्घा छ, कञ्चनजङ्घामा पनि एजेन्सी नै चाहियो पर्मिट बनाउन।
उहुँ, उहुँ।
अब यता हामीसँग मकालु छ, यता धेरै ठाउँ नि।
तपाईँले कति वर्ष भयो अरे दाइ लाइसेन्स लिएको?
राम्रो हुन्थ्यो। मेरो भन्नुपर्दा मैले 2060 सालमा चाहिँ एसएलसी दिएर काठमाडौँ छिरेको।
हजुर।
मैले एसएलसी यता धुलीखेलबाट दिएको थियो, धुलीखेल काभ्रेबाट। अनि काठमाडौँ छिरेपछि त्योभन्दा पछाडि खास चाहिँ 1-2 वर्ष त्यत्तिकै बस्यो। पछि मेरै दाइसँग, दाइ चाहिँ कुक हुनुहुन्थ्यो त्यतिखेर, अनि दाइ कुक भएको कारणले गर्दा म पनि ट्रेकिङ जानलाई सजिलो भयो। दाइले ट्रेकिङ जाऊँ भन्ने भयो, अनि त्यतिखेर म भारी बोकेर गएँ।
हजुर हजुर।
त्यो चाहिँ 2011तिरको कुरा हो।
एज अ पोर्टर कति वर्ष काम गर्नुभयो?
पोर्टर मैले 3-3.5 वर्ष काम गरेँ।
त्यसपछि तपाईँले गाइड?
त्यसभन्दा पनि पछाडि एकैचोटि गाइड त कहाँ पाउँछ र।
अँ
मैले फर्स्ट ट्रेकिङ गरेको मेरो डोल्पा
अँ
ट्रेक गरेँ मैले। त्यतिखेर मैले सेफ एक्सेन्ट हो, मैले त्यो चाहिँ लोयर गएँ मैले फेरि, त्यहाँ चाहिँ दुईवटा छ अप्पर डोल्पा, म चाहिँ लोयर डोल्पा गएको थिएँ।
सेफोक्सन्डो? अँ अँ हजुर। हो।
यता यो दुनै म गएको चाहिँ त्यतिखेर मलाई पनि थाहा थिएन, अहिले चाहिँ कस्तो छ म पनि पछि पुगेको छैन।
हजुर।
त्यतिखेर चाहिँ म गएको फेरि यता यो तुलसीपुर दाङ हुँदै गएको, काठमाडौँबाट तुलसीपुर, तुलसीपुर हुँदै सल्यान शीतलपाटी हुँदै रुकुम रोल्पा भएर डोल्पा भएर डोल्पाको सदरमुकाम दुनै पुग्यो।
अँ ए हजुर हजुर हजुर।
दुनैबाट हामीले ट्रेकिङ स्टार्ट गरेको।
दुनाई अँ
मेरो क्लाइन्ट चाहिँ फेरि जुफाल, नेपालगञ्जबाट जुफालमा फ्लाइटमा।
अँ
त्यसपछि चाहिँ हामी चाहिँ ट्रेकिङ सुरु भयो। हामी चाहिँ जति नेपाली टिम थियो त्यो चाहिँ सबै हामी तलबाट हिँडेर गएको। एक हप्तामा हामी डोल्पा पुग्यो भनौँ न सदरमुकाम त्यतिखेर।
हजुर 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 हजुर
अनि मैले डोल्पा ट्रेक सुरु गऱ्यो फर्स्टमा। त्यतिखेर पनि मैले फर्स्ट टाइममै मैले नवाला बगाला भन्ने लगभग 5000को हाराहारीमा दुईवटा हिमाल क्रस गरेँ हो फर्स्ट ट्रेकमै मेरो 5000 हाइटमा।
हजुर हजुर। 5000 हाइटको।
त्यतिखेर सक्सेसफुलै भयो। अनि फर्केर म काठमाडौँ चाहिँ हामी पनि यता नेपालगञ्ज हुँदै फर्क्या हो। अनि पछि बिस्तारै अब अरूसँगै ट्रेकिङ जान थालेँ म। त्यसपछि बिस्तारै बिस्तारै भारी बोक्यो। त्यतिखेरको अवस्थामा बोक्यो होला मैले 35-40 किलो पनि बोक्यो होला।
35-40 किलो बोकेर त्यो पनि हिमालमा भनौँ न डाँडा काँडामा हिँड्नु।
हजुर, त्यतिखेर थाहा थिएन, अब थाहा थिएन। अब अहिले पो मलाई पनि रुल थाहा भयो ट्रेकिङमा कति किलो चाहिँ मिनिमम बोक्ने म्याक्सिमम भन्ने। त त्यतिखेर अब क्याम्पिङ ट्रेक थियो, क्याम्पिङमा अब चामल बोक्नेले अब घट्दै घट्दै अलिक पछि पछि घट्थ्यो। अब बिस्तारै खानेकुरा बोक्नेको घट्दै जान्थ्यो। अब अरू बोक्नेको त उयो टेन्ट म्याट्रेस बोक्नेको त झन् बेलुका पानी पर्ने हिउँ पऱ्यो भने झन् भोलिपल्ट गह्रौँ हुने त्यस्तो हुन्थ्यो।
दाइ पहिला पनि अहिले जस्तै किलो सिस्टम थियो, जस्तै यति किलो 1 किलोको यति पैसा भन्ने खालको किलो सिस्टम थियो,
त्यस्तो त थिएन, त्यो त पर डे हो, हामीले प्रतिदिन पाउने स्यालेरी थियो।
पर डेको हुन्थ्यो। त्यही त अहिले चाहिँ सगरमाथातिर चाहिँ तपाईँको नाम्चेतिर यताउता बुझ्दाखेरि मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ तपाईँको किलो सिस्टम 1 किलोको यति भनेर चाहिँ किलो सिस्टम बोक्छन् भन्छन् दाइ कि?
त्यो चाहिँ यस्तो किलो सिस्टम चाहिँ यता एभरेस्ट रिजनमा चाहिँ के छ भने ट्रेकिङको पोर्टर र अर्को पसलको या त अरू कुनै सामान घर, अब घर बनाउने कङ्क्रिटहरूदेखि लिएर फलामहरूदेखि लिएर अरू चिज बोक्ने पोर्टर र ट्रेकिङ पोर्टरमा फरक छ। तपाईँले भनिहाल्नुभयो नाम्चेतिर तपाईँले सुन्नुभयो पर किलो भन्नुभयो, त्यो राइट।
अह
त्यो चाहिँ कसरी भने नाम्चेतिर चाहिँ अब जो तपाईँले देख्नुहुन्छ नि त्यो पोर्टरले बोकेको होला 80 to 120 kilo कोही कोही पोर्टरले बोकेको हुन्छ। त त्यसमा पनि छ नि कोही कोही चिज त तपाईँको 80 किलो बोक्न पनि त 80 किलो त ठिकै हो मान्छेले बोक्छ, तर त्यसमा पनि बोक्न पनि कम्फोर्टेबल हुनु पऱ्यो नि त।
अह हजुर।
कुनै चिज कम्फोर्टेबल छैन भने त त्यो कसरी बोक्ने के? देखिरहेको हुन्छ हामीले जस्ता बोक्या हुन्छ, फलाम बोक्या हुन्छ, डन्डी बोक्या हुन्छ, काठ बोक्या हुन्छ।
ग्यास सिलिन्डर बोकेर हुन्छ दाइ।
ल ग्यास सिलिन्डर ठिकै छ, 4वटा बोकिन्छ, त्यो 4वटा त अलिकति कम्फोर्टेबलै भयो। तपाईँको अब 6 फुटे जस्ता त्यो अलिकति इजी नै हुन्छ, 9 फुटे जस्ता 12 फुटे जस्ता छ नि त, त्यो बोक्न त ल बोकेला ल हामीले एक बन्डल बोकेला ल, तर बोक्न त वेट त छै, वेट त ठिकै हो, तर बोक्न असजिलो भयो नि त।
उम्, उम्, उम्। त्यही त
त्यो त जति हामी बोक्यो त्यो त निहुरेको निहुरेर नै बोक्नुपर्छ।
है।
एभरेस्टमा म बेला बेलामा फोटो खिचेर ल्याउँछु, त्यो ठुल्ठुलो सामान बोकेको, अनि त्यसपछि त्यो डन्डी बोकेको, त्यो हुन्छ नि एक्सपिडिसन झन् के के लग्या हुन्छ, अनि त्यस्तो हो।
उम्, उम्, हो।
त्यो चाहिँ किलो सिस्टम हो त्यो चाहिँ।
के अरे मलाई त दाइ यस्तो बुझ्दाखेरि सोच्दाखेरि कस्तो लाग्छ भन्दा सबैभन्दा धेरै स्यालेरी चाहिँ पोर्टरको हुनुपर्ने जस्तो लाग्छ कि है। तर मैले एकचोटि त्यस्तो धेरै डिटेल्समा पोर्टरको गाइडको बारेमा मैले पनि त्यस्तो साह्रो डिटेल्समा सोध्ने बुझ्ने त त्यति साह्रो गरेको छैन होइन। अलिकति मैले ट्रेकिङमा सोद्धाखेरि बुझ्दाखेरि चाहिँ झन् थोरै त नभनौँ, जे होस् जति उनीहरूले ढाड भाँचिनेको दाइले भर्खरै भन्नुभयो है, त्यो नुगेर बडी लिटरली तपाईँको शरीर बाङ्गो परिरहेको हुन्छ, नुगेर बोकेको पनि मैले देखेको छु सगरमाथा बेस क्याम्प जाँदा।
हजुर हजुर हजुर।
त्यसरी बोकेर पनि त्यो खालको ज्याला स्यालेरी भनौँ न, त्यो खालको पैसा चाहिँ उनीहरूले पाउँदैन भन्ने सुन्थेँ कि मैले। के छ दाइ?
त्यही त मैले भन्दैछु, मैले जुन बेला मैले ट्रेकिङ सुरु गऱ्यो, ट्रेकिङ सुरु त्यतिखेर ट्रेकिङ त सुरु त होइन, अब फाटाफुट्टा अरू काम पनि गरिन्थ्यो। अब कोही साथीहरूसँगको चाहिँ ट्रेकिङ गएको थियो म। त्यतिखेर मैले 2011तिर कति थियो, 600-700 थियो कि मलाई पनि याद आएन।
एक दिनको?
एक दिनको स्यालेरी 500 थियो कि कति थियो भनौँ 2011तिरको कुरा। अब यकिन भनेर मलाई पनि थाहा भएन त्यतिखेर।
हजुर हजुर।
अब भर्खरको अब बुद्धि पनि नआएको, भर्खर काठमाडौँ छिरेको, गाउँबाट काठमाडौँ छिरेको, काम पायो भने खुसीले गयो।
हजुर।
अनि त्यतिखेर मैले 3 वर्ष 3.5 वर्ष काम गऱ्यो लगातार लगातार भनौँ न सिजनको बेला। अब हाम्रो सिजन भनेको अब के अरे मार्च अप्रिल मे अनि सेप्टेम्बर अक्टोबर नोभेम्बर हो। अनि त्यतिखेर काम त्यसरी गऱ्यो मैले। मलाई यकिन चाहिँ थाहा छैन कति स्यालेरी पाएँ भने मलाई चाहिँ अहिले चाहिँ बिर्सेँ कि।
हजुर हजुर।
अनि बिस्तारै बिस्तारै मैले अरू दाईहरूसँग पछि ग्रुपमा गयो, म स्यार्पाको रूपमा गयो। स्यार्पा चाहिँ अब गाइडको साथी भनौँ न, एसोसिएसन। अनि म त्यसरी पनि काम गरेँ बिस्तारै। अनि काम त सिक्नु पऱ्यो नि, ग्रुपमा जाँदाखेरि अरू अरू कम्पनीको दाईहरू भनौँ न, सिनियर गाइडहरूसँग म काममा सिक्नको लागि जे भने त्यही मान्नु पऱ्यो नि त, काम सिक्नको लागि त।
हजुर, हो हो।
अब उनीहरू गाइड अब बिहान अब म पनि मैले पनि अहिले गर्छु होला सायद, गाइड भएपछि ऊ बिहान सुतेर बस्ने, है गएर ले त कफी ले भन्ने, अब कफी पनि ल्याउनु पऱ्यो, किन काम त सिक्नु पऱ्यो नि मैले पनि।
हो। हजुर हजुर हजुर।
अनि त्यसरी काम गऱ्यो मैले। अनि बिस्तारै बिस्तारै गर्दाखेरि मैले त्यस्तै 2012-13तिर मलाई कम्पनी, मलाई चाहिँ म जुन अहिले काम गरेको कम्पनी छ नि, उहाँ त्यो कम्पनीले चाहिँ मलाई राम्रो मौका दियो।
अँ। अहिले पनि त्यही कम्पनीमा काम गर्दै हुनुहुन्छ?
म अहिले जुन कम्पनीमा पहिला पोर्टर गर्दाखेरि अर्को कम्पनी फर्स्ट ट्रेकिङ अरू थियो, त्यसपछि म 2012तिर चाहिँ म यो कम्पनीमा छिरेको थियो।
हजुर। अँ।
त्यो कम्पनी छिर्नुको पनि एउटा किनभने त्यो दाइ चाहिँ विदेश लाग्नुभयो, कतारतिर जानुभयो।
हजुर।
कतार गएपछि चिनजान कोही पनि थिएन। अनि जुन दाइले काम गरेको कम्पनीको भनौँ न डाइरेक्टर चाहिँ अहिले जुन म काम गरेको डाइरेक्टर चाहिँ भाइ, अनि हामी बस्ने चाहिँ सीतापालामा बसिन्थ्यो, त्यसैको चिनजानबाट चाहिँ म पनि त्यो कम्पनीमा छिर्न मौका पाएँ।
हजुर। हजुर।
अनि जुन त्यो कम्पनीमा छिर्यो म, अहिले पनि म त्यही कम्पनीमा काम गरिरहेको छु, किनभने त्यो बेला मलाई त्यो कम्पनीले जब दिएको थियो नि त, केही नहुने बेला दिएको थियो। अहिले पनि म त्यही कम्पनीमा छु।
निकै वर्ष भएछ है?
उहाँ त्यो मेरो कम्पनीको नाम चाहिँ अहिले जेन एडभेन्चर होलिडेज।
जेन एडभेन्चर होलिडेज ठमेलमै होला।
त्यो ठमेलमा त्यो कम्पनी पनि इस्टाब्लिस भएको 2060मै हो, अब पुरानै भनौँ न, 2060मै स्थापना भएको।
हो हो।
अनि म छिर्यो त्यसमा 13तिर छिरेपछि अरू गाइडसँग म बिस्तारै हिँड्न थाल्यो।
अँ।
अनि पछि बिस्तारै मौका दियो मलाई शेर्पाको रूपमा पनि।
हजुर।
अनि झन् मलाई एक दिन चाहिँ अब जो कम्पनीको म्यानेजर हुनुहुन्छ नि, डाइरेक्टरै, उहाँको नाम चाहिँ बद्रीराज काफ्ले, उहाँसँग चाहिँ एउटा ग्रुपमा, ठुलो ग्रुपमा चाहिँ म अन्नपूर्ण बेस क्याम्प जाने मौका पाएँ।
हजुर। अँ।
त्यतिखेर मैले भारी बोक्नु परेन। पहिला म भारी बोक्यो, पछि म बिस्तारै बिस्तारै अरू गाइडहरूसँग शेर्पाको रूपमा गयो। अनि पछि उहाँले के भन्नु भने, ल तैँले झोला बोक्नु पर्दैन, अगाडि अगाडि जाने, बाटोमा होटेल बुक गर्दै जाने भन्ने कुरा गर्नुभयो।
अँ। अँ। असिस्टेन्ट गाइड जस्तो
दियो मलाई एकैचोटि डाइरेक्टरले भनौँ न, उहाँले मलाई एकैचोटि चाहिँ ठुलो ग्रुपमा त्यस्तो मौका दिनुभयो के।
हजुर। हजुर। त्यति बेला तपाईँले सिक्ने मौका पायो है?
चाहे अगाडि पनि अलिअलि थाहा थियो, तर त्यो दिन चाहिँ मलाई उहाँ आफै सिनियर गाइड, कम्पनीको आफै ओनर, आफै ठुलो ग्रुप लिएर जानुभएको। त्यसमा चाहिँ मलाई ल दावा तिमी झोला सोला बोक्नु पर्दैन, आफ्नो मात्रै तिमी अगाडि अगाडि जाने, होटेल बुक गर्ने भन्नुभयो।
हजुर।
ठिकै छ त, म अलि अगाडि जाने, सोध्ने, अरूसँग सोध्नु पऱ्यो नि, थाहा नहुने चिज त। त्यसरी मैले काम सुरुवात गरेँ। त्यतिखेर मलाई क्लाइन्टले पनि मन पऱ्यो। अनि उहाँ गाइड साहब भनौँ न, डाइरेक्टरले पनि मलाई काम, मेरो काम देख्यो नि त, मन पऱ्यो।
अँ, अँ,
अनि झन् उहाँलाई अलिकति ऊ भयो कि मपट्टि चाहिँ, ओहो यो मान्छे चाहिँ ठिक लाग्दो रहेछ बिचरा, उसको एउटा शरीरको बनावटले गर्दा पनि उसले अरू काम त गर्न सकिँदैन, पर यो कामतिर चाहिँ लाग्यो भने उसलाई काम गर्ने मौका दियो भने त राम्रो होला कि भन्ने सोचले उहाँले काम मलाई निरन्तर दिँदै जानुभयो कि।
गर्छ है। उम्, उम्, उम्। कुनै पनि काम गर्नलाई शरीरको शारीरिक बनावटले बाधा पुर्याउँदैन भन्ने कुरा त तपाईँ पनि उदाहरण हो होइन दाइ? जस्तै हाम्रो हरि बुढा मगर दाइलाई हेरौँ, दाइले लडाइँमा दुईवटा खुट्टा गुमाउनु भयो होइन?
हजुर
डिफ्रेन्टली एबल भन्न मन पराउँछु मैले। डिफ्रेन्टली एबल हुँदा पनि सगरमाथाको चुचुरोमा पुगेर विश्व कीर्तिमान राख्नुभयो नि त होइन?
हो, हजुर हजुर
त्यसले गर्दा हजुरलाई पनि मैले चाहिँ हजुरको हात चाहिँ हिमाल चढ्दा हो कि माउन्टेनतिर हो कि, किन भन्दा माउन्टेन जानेहरू हिमाल चढ्ने गाइडहरू मान्छेहरूको चाहिँ प्राय मैले कतिजना दाइ, एकजना दाइ चिन्दथेँ मैले, उहाँको औँलाहरू हिउँमा यस्तो गर्नुभएछ, लाइक त्यहाँ त ग्लोभ्स बिना त छुनु हुँदैन नि त, उहाँले चाहिँ कसरी झुक्केर ग्लोभ्स बिना छुनु भएछ, त्यस्तो भएको थियो।
हजुर हजुर हजुर।
त्यस्तो हो कि भन्ने थिएँ, होइन रहेछ है दाइ?
ए होइन, मेरो चाहिँ अब दुर्भाग्य भनौँ के भनौँ है, अब यो बच्चामै मलाई पनि थाहा छैन।
उम्, उम्, उम्,
जब म ठुलो भएपछि बिस्तारै बिस्तारै म आफैमा चाहिँ थाहा भयो कि, फिलिङ भयो कि ऊ मेरो पनि हात रहन्छ।
हजुर।
अरूले भन्थ्यो नि ऊ फल्नाको त छैन रहेछ भन्दाखेरि आफै पनि फिलिङ हुन्थ्यो।
हजुर, हजुर।
मेरो चाहिँ अब मम्मी ड्याडीले भन्नुहुन्थ्यो बच्चामै आगोमा पऱ्यो अरे, सानैमा जन्मेर 3-4 महिनामै भन्नुहुन्छ।
उहुँ,
कोही कोहीले भन्नुहुन्छ बामे कसरी सरेर गयो त त्यो सानो बच्चा, बामे त कमसेकम 5 महिना पुगेपछि मात्र बच्चाहरू बामे सार्ने त्यस्तो हुन्छ।
उहुँ, उहुँ,
अनि अब त्यो चाहिँ कसरी पऱ्यो आगोको भुक्रोमा, मेरो चाहिँ आगोमा पऱ्यो।
उहुँ। काभ्रेको तेमाल।
काभ्रे, मेरो घर चाहिँ काभ्रे तेमाल। अहिले चाहिँ पहिला गाविस थियो, अहिले तेमाल गाउँपालिका भएर अहिले वार्ड नम्बर 7।
हजुर। उहुँ, उहुँ। हजुर,
मेरो घर गाउँ चाहिँ कुरुवास हो।
हजुर। बाल्यकाल कस्तो रह्यो दाइ तेमालमा? तेमाल त एकदमै सुन्दर गाउँ छ होइन?
बाल्यकाल त मेरो त्यो बेलामा खासै अब भनौँ न, अब त्यतिखेर त अब नाजुकै थियो, घर परिवार नाजुकै, अब त्यतिखेरको अवस्थामा त्यही त हो नि।
अँ, उम्,
अनि जसो तसो बित्यो मेरो गाउँमा।
उम्,
अब बिस्तारै ठुलो हुँदै गयो, त्यतिखेर थाहा भयो कि म चाहिँ अलिकति सानो भनौँ न, अलिक तल्लो उसमै रहेछ, पछि गएर केही गर्नुपर्छ भन्ने चाहिँ त्यतिखेर चाहिँ
उहुँ। विचार त्यति बेला आयो तपाईँलाई।
लागेको थियो मलाई पनि। हजुर,
खेतीपाती नै त्यहाँ काम त सबै।
सबै खेतीपाती नै हो, खेतीपाती नै हो।
उहुँ,
फेरि हाम्रो तिमालमा त अब एक हिसाबले पानी छैन, अनि हामी कहाँ उब्जाउ हुने भन्ने नै अब मकै, त्यस्तै अब कोही कोहीले कोदो रोप्थ्यो, नत्र भने त्यसै अब गेडागुडीहरू, मस्याङ फापर त्यस्तो छ।
हजुर। उहुँ, उहुँ।
हाम्रोमा ऊ छैन। फेरि तिमालमा चाहिँ तपाईँले खेत देख्नुहुन्न, त्यहाँ हाम्रोमा हाम्रो सबै बारी हो, त्यहाँ धान त धान उब्जाउ हुँदैन।
ए ए सबै पाखाबारी। अँ। है, पानीको चाहिँ त्यही मैले एउटा साथी चिनेको थिएँ त्यहाँको, अनि पानीको प्रोजेक्ट लगेर जानुभएको थियो। अहिले कस्तो छ दाइ पहिलाको तुलनामा, तपाईँको बाल्यकालको तुलनामा र अहिले?
पहिलाको तुलनामा त अहिले धेरै राम्रो भएको छ। अब अहिले चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ गाउँ गाउँमा चाहिँ अहिले आफ्नो गाउँ गाउँमा आफैले नै कसरी हो पानी चाहिँ अब मिसिन लगाएर तान्ने हो कि सबै तान्ने भने तलैबाट हो।
उम्,
फेरि खोलै यो त अब रोसीको साइडपट्टि रोसीबाट तान्नु पऱ्यो, उता कोसीको कोसीबाट।
हजुर। ए
हाम्रोमा खासै त्यस्तो ठुलो पानीको मुहान चाहिँ छैन।
हजुर। उम्,
अब पहिला हामीसँग मुहान थियो, हामी 1 घन्टा आधा घन्टा 15 मिनट 20 मिनट गाग्री लिएर जानु पर्थ्यो।
हजुर।
पछि बिस्तारै बिस्तारै अब प्रोजेक्ट जान्थ्यो, प्रोजेक्टले पानी ल्याउँथ्यो, पानी ल्याएर के गर्नु, मुहानै सुक्थ्यो।
उहुँ,
अब अहिले चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा आफ्नो सानो सानो ऊ छ, के अरे पानी तानेर बाँड्ने ऊ छ।
अह,
अनि एउटा अहिले चाहिँ ठुलो हाम्रो तिमाल बृहत खानेपानी भनेर चाहिँ ऊ गरेर छ, पानी चाहिँ ठाउँ ठाउँमा पुगेको छ अहिले, ठाउँ ठाउँमा पुगेको छ अहिले चाहिँ।
हजुर। उहुँ।
पहिलाको दाँजोमा धेरै
त्यो बोधिचित्तको खेती हुने नि त्यतै होइन दाइ?
हो। बोधिचित्तको पनि खेती।
खुब बोधिचित्तले गर्दा त्यताको मान्छेहरूलाई एकदमै आर्थिक रूपमा त एकदमै सबल बनायो नि त है।
हजुर हजुर, हाम्रो हजुर अहिले आएर बोधिचित्तले गर्दाखेरि हाम्रो तेमालको अधिकांश दाजुभाइ दिदीबहिनीहरूमा राम्रो भएको छ अहिले।
हजुर। अनि त्यहाँ फेरि हुन त हरेक राम्रो हुने ठाउँमा, राम्रो कामहरू हुने ठाउँमा चाहिँ अब के न के नराम्रो हुन्छ।
हजुर,
त्यहाँतिर त निकै त्यो बोधिचित्तको बुत्ताको के अरे रुखको बारेमा पनि के भन्छ लडाइँ झगडाहरू निकै सुनिरहेको थिएँ नि। राति आएर चाहिँ त्यो रुख नै काटिदिएको भन्ने कुराहरू थियो नि त्यहाँ।
हो त्यो त यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हो। त्यो यस्तो छ, बोधिचित्तको पनि अहिले व्यापार 6-7 वर्ष अगाडि राम्रो थियो एक समयमा।
उहुँ।
यो चाहिँ तपाईँको एउटै माला भन्नाले 108 9को चाहिँ एउटा एउटा माला हुन्छ हाम्रो जप गर्ने माला। अब भनौँ न हाम्रो बुद्धिस्टले युज गर्ने बुद्ध चित्त भनेपछि अब हाम्रो हिन्दूले युज गर्ने रुद्राक्ष भने जस्तै त्यो चाहिँ एक जमानामा यो एउटै मालाको तपाईँको 3 लाख, 4 लाख, 5 लाखसम्म नै आयो।
हजुर, हो, हो। अह। एउटै मालाको भन्नाले?
एउटै माला 109वटाको चाहिँ एउटा माला भयो, 108को चाहिँ एउटा माला हुन्छ।
8 कि 9 हुन्छ? 8 हुन्छ, अँ। हजुर।
त्यो चाहिँ जति सक्दो सानो के, अब यो अहिले चाहिँ एमएम भन्छ, यो 7 mm, 7.5 mm, 8 mm, त्यो चाहिँ क्वालिटी र क्याटेगोरी छ कि त्यो अनुसारले चाहिँ त्यतिखेर चाहिँ पहिला पहिला चाहिँ बेच्नेले कमायो।
अँ। अँ।
अब अहिले बिस्तारै बिस्तारै कम्पिटिसन भयो।
उहुँ।
कम्पिटिसनले त अब हाम्रो त घट्छ नि, हरेक चिजमा कम्पिटिसनमा त घटिहाल्यो नि।
हो। हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा अहिले कम छ, व्यापार कम छ।
त्यही त। तपाईँ ठ्याक्कै अघि कुरा गर्दा गर्दै बिचमा फेरि हामी अर्को टपिकतिर गयौँ। कति वर्ष भयो अरे त ठ्याक्कै लाइसेन्स लिएको चाहिँ, गाइडको लाइसेन्स लिएको?
मैले भने 2013सम्म मैले पोर्टर काम गऱ्यो, पोर्टर अथवा अब स्यार्पाको रूपमा काम गऱ्यो।
हजुर।
अनि मैले 2014को मे होइन अप्रिलको 17मा मैले ट्रेनिङ ल्याएर रहेछ।
हजुर।
17मा मैले ट्रेनिङ, 17भन्दा अगाडि ट्रेनिङ ल्याएँ, गाइड ट्रेनिङ लिएँ।
उम्, उम्,
त्यसपछि मैले लाइसेन्स लिएको रहेछ 2014को अप्रिलको 25 तारिकमा।
उहुँ। कति महिना भनेको?
ट्रेनिङ चाहिँ हामीले त्यतिखेर 5 हप्ता होला, अहिले चाहिँ 9 हप्ता 7 हप्ता कति छ त्यो चाहिँ ट्रेनिङ लिनुपर्छ।
5 हप्ताको ट्रेनिङ। उम्, उम्, उहुँ। त्यति ट्रेनिङ लिइसकेपछि लाइसेन्स तपाईँले प्राप्त गर्नुभयो?
7 होइन 7 हप्ता होइन 5 हप्ता ट्रेनिङ लिएँ मैले।
उम्,
अनि 5 हप्ता ट्रेनिङ लिएपछि हाम्रो इक्जाम हुन्छ।
हजुर।
अनि इक्जाम अनुसारको त्यो चाहिँ ग्रेड अनुसारको हुन्छ, अब ABCD, अब त्यो त आफूले कति राम्रो गऱ्यो अनुसार।
अँ, हजुर। अँ।
अनि त्यो सर्टिफिकेट चाहिँ हामीलाई चाहिँ त्यतिखेर मैले चाहिँ ट्रेनिङ चाहिँ यता हाम्रो बेला बेलामा खुलाउँछ, दुई यता तानले पनि खुलाउँछ, नाथमले पनि खुलाउँछ।
उहुँ।
यता तान भनेको चाहिँ trekking agency association of Nepal, उसले खुलाउँथ्यो वर्षको त्यो अफ सिजनमा खुलाउँथ्यो, कि त बर्खामा कि त यो जाडो महिनामा।
हजुर, हो। उहुँ, उहुँ, उहुँ,
अनि एउटा नाथमले खुलाउँछ। नाथम चाहिँ यता हाम्रो के भन्छ यता यो होटेल म्यानेजमेन्ट के के को एउटा ट्रेनिङ गर्छ नि यता यो उसमा छ नि यो कलङ्कीको छेउमा।
उहुँ, उहुँ।
तर ट्रेनिङ त हामीले पनि त्यही नै गर्ने हो।
हजुर, हजुर।
हामीले अब के अरे ऊ मात्रै हामीले फर्म मात्रै भर्ने ट्रेकिङ एजेन्सी एसोसिएसनमा, अनि त्यसको थ्रुबाट चाहिँ हामीले नाथममा गएर ट्रेनिङ गर्ने हो।
अँ। उहुँ,
अनि पछि इक्जाम पछि हाम्रो ग्रेड हुन्छ, ग्रेड अनुसारको चाहिँ त्यो सर्टिफिकेट लगेपछि चाहिँ टुरिज्म बोर्डले
उहुँ।
लाइसेन्स दिने हामीलाई।
जस्तै पहिलाको त्यति बेला तपाईँले 2014मा गर्दा र अहिलेको लाइसेन्स लिने तरिकाहरू के के छ? के फरक केही भयो, चेन्जेसहरू आयो बिचमा?
चेन्ज त खासै त्यस्तो चेन्ज त अलिकति भएको छ। पहिला मैले लाइसेन्स लिँदाखेरि चाहिँ भनौँ न के एसएलसी, अन्डर एसएलसीले पनि पाउने, विथआउट एजुकेसन भएकोले पनि पाउने।
उम्, उहुँ।
त्यतिखेर त कोसँग त एसएलसी को पास गरेको त थिएन नि। हाम्रो अधिकांश पुरानो सिनियर गाइडहरू भन्ने नै उहाँहरूले प्रायःले कोहीले त पहिला एसएलसी त लिनु भएको छैन होला त्यतिखेर त, जब उनीहरूको स्पिकिङ पावर चाहिँ थियो, किनभने काम गरिराखेपछि प्र्याक्टिकल रूपमा त उसले त ऊ गर्यो नि, उसको अब ह्यान्ड राइट छैन होला, तर भए पनि उसले त त्यतिखेर त गाइड लाइसेन्स त पाएको थियो कि त्यतिखेर चाहिँ, किन त्यतिखेर त अब एसएलसीको त्यस्तो केही कुरा थिएन कि।
हजुर, हजुर। उम्, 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 उहुँ। हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
जब अहिले चाहिँ के छ भने अन्डर एसएलसीलाई चाहिँ लाइसेन्स लिन नपाउने त्यो चाहिँ नियम गरेको छ फेरि।
उहुँ, उहुँ।
पहिला चाहिँ सजिलो थियो,
अहिले ट्रेनिङ पनि अलि लामो हो है, लम्बेको हो कि?
अहिले 7 हप्ता हो कि जस्तो लाग्छ मलाई, 7 हप्ता हो।
हो, हो, हो।
अनि अहिले चाहिँ एसएलसीको सर्टिफिकेट चाहियो, अनि मात्रै ऊ जोइन गर्न पायो।
अ, उहुँ। ए हजुर, हजुर।
अनि त्यसमा अब पहिलाकै थियो, अब त्यो त अब जसले पनि बनाइदिइहाल्छ। ट्रेकिङ कम्पनीमा काम गरेको 2 वर्ष अनुभवी हुनु पर्यो, त्यो चाहिँ ट्रेकिङ कम्पनीले लेटर लेखिदिनु पऱ्यो।
उम्, उम्, हजुर।
त्यो त लेटर त जसले पनि लेखिहाल्छ।
यति वर्ष यहाँ एज अ पोर्टर अथवा असिस्टेन्ट गाइड काम गरेको मान्छे हो भन्ने खालको।
त्यो चाहिँ लेखिहाल्छ। त्यो नलेख्ने त कुरा जो कोही अब मैले चिनेको छ भने, तपाईँलाई इच्छा छ भने, तपाईँले पनि ट्रेकिङ गाइड लिन इच्छा छ भने त ल दावा भाइ मलाई यसरी एउटा चिठी बनाइदिनु भने त म बनाइदिन्छु नि।
हजुर हजुर।
तर किन तपाईँसँग उसले इन्टरभ्यू त गर्छ नि, इन्टरभ्यूमा सोधिन्छ, कुनै कुनै प्रश्न सोद्धाखेरि भन्न चाहिँ सक्नु पऱ्यो होइन।
हजुर हजुर। हजुर हजुर। हो।
अनि अहिले चाहिँ अब एसएलसीको सर्टिफिकेट चाहिन्छ, बिना एसएलसीको सर्टिफिकेट जोइन गर्न पाएन।
उहुँ, उहुँ,
अनि अर्को एउटा निकालेछ, राम्रो गरेछ, त्यो चाहिँ पोर्टर कम गाइड।
उहुँ।
त्यो चाहिँ पोर्टर कम गाइड चाहिँ अन्डर एसएलसी भए पनि भयो कि, ऊ साधारण लेखपढ भए पनि ऊ काम गरेछ, ऊ अनुभवी छ, तर उसँग एसएलसीको सर्टिफिकेट त छैन, ऊ त अब 4 क्लास 5 क्लासमै छोड्या होला होइन।
अहँ, अहँ, अँ, हजुर। उहुँ। हजुर हजुर।
अब उसलाई पनि अहिले मौका दिएको छ कि जो टुरिज्ममा काम गरिरहेछ ऊ पोर्टरकै काममा, सुरु त पोर्टरबाटै हो फेरि, एक्कासी गाइडमा जाँ भने
हो, हो, हो। हाम्रो अहिलेको अब रिनाउन माउन्टेनियरहरूबाट लिएर धेरै गाइडहरू सबैले म्याक्सिममले भनौँ न, सबैले नहोला, धेरैले अब तपाईँको पोर्टरबाटै काम स्टार्ट गरेको हुन्छ नि त।
पोर्टरबाटै हो। अब गाइड स्टार भने त ऊ कम्पनीको डाइरेक्टर छोरा छ भने त उसलाई के सिधै किन भारी बोक्नु पऱ्यो त?
हजुर हजुर।
अर्को गाइडहरूसँग यसो एउटा झोला बोकाएर पठाएर पनि सिकिहाल्यो नि सिक्न त।
उहुँ, उहुँ,
तर अधिकांश गाइडहरू स्टार्टमा त पोर्टरैबाट हो।
उहुँ,
अनि अहिले त्यही भएर अहिले पोर्टर गाइडको पनि ट्रेनिङ हुन्छ।
उहुँ,
अनि उसले पनि जब उसको छैन लाइसेन्स, ऊ त छैन, सर्टिफिकेट छ नभएपछि उसले पोर्टर गाइड लिन्छ।
उहुँ। हजुर
5 वर्ष रिन्यू गरेपछि उसले पनि ट्रेनिङ गर्ने हो।
हजुर हजुर
ट्रेनिङ गरेर उसलाई पनि कम्पनीले चिठी दिएर ऊ पनि उनी लिने हो। ट्रेनिङ लिएर उसले पनि लाइसेन्स निकाल्छ, त्यसमा लेखेको हुन्छ पोर्टर कम गाइड भनेर लेखेको हुन्छ।
हजुर। उहुँ, उहुँ।
हो, मैले अघि नै भने नि, मनास्लु, अप्पर डोल्पा, अप्पर मुस्ताङ हो, त्यो लाइसेन्स लिएर जान पायो उसलाई इजिली।
ए हजुर हजुर।
उसलाई त्यो लाइसेन्स देखाएपछि ऊ जान पायो, ऊ चाहे गाइड चाहे पोर्टर जान पायो।
हजुर हजुर। उहुँ, उहुँ, उहुँ,
अनि त्यस्तै 5 वर्ष रिन्यू गरेपछि अनि उसलाई गाइडको लाइसेन्स दिने रे।
उहुँ,
अहिले चाहिँ मैले चाहिँ सुनेको है, 5 वर्ष पछाडि त उसले लाइसेन्स रिन्यू गर्नु पऱ्यो नि।
उहुँ। हजुर हजुर।
हो, त्यतिखेर चाहिँ उसलाई पोर्टर कम गाइड होइन कि पोर्टर गाइडको दिन्छ अरे। हो, गाइडको दिन्छ, किन त्यो त 5 वर्ष एक्सपिरियन्स भयो नि त त्यो त।
गाइडको दिने त्यो खालको एक्सपिरियन्स हुँदै हुँदै जान पर्यो। हो हो।
हो, त्यसले गर्दा अहिले चाहिँ त्यो पनि लागु भइरहेछ।
उहुँ,
उता ट्रेनिङ लिने त एउटै हो। पहिला हामीले जो जुन जुन विषय लिएर पढाएको थियो, हामीले पनि अब रक क्लाइम्बिङ गर्नु पर्थ्यो, उसमा प्र्याक्टिकल पनि गर्नु पर्थ्यो नि त।
उहुँ। हजुर हजुर। डिकेड बिताउनु भयो, दशकौँ तपाईँ यो गाइडलाइनमा हुनुहुन्छ। पहिलाको तुलना तपाईँले भर्खर भर्खर लाइसेन्स लिँदा काम गर्दाको तुलनामा अहिले चाहिँ पर्यटकहरू अब फरेनर्स भनौँ न होइन, नेपाल भित्रिने क्रमहरू कस्तो छ दाइ? पहिलाको तुलनामा अहिले के फरक छ र कोभिड पछि के कस्तो परिवर्तनहरू आएको पाउनुहुन्छ तपाईँले?
होइन, कोभिडभन्दा अगाडि त टुरिस्टहरू निकै भित्रिएको थियो।
हजुर।
अब बिचमा त तपाईँलाई पनि थाहा छ, लकडाउन भयो। कोभिडले त सबभन्दा बढी त कोभिडले बाधा पुऱ्याएको त यो ट्राभल, ट्रेकिङ, होटेल।
भयो, हो हो। हजुर हजुर।
तपाईँको अरू पसलहरू, अरू कुनै कुनै उयोहरू त कमसेकम चलिरहेको थियो त।
हजुर
त्यो त पसलले पनि अब हामीले पनि हरेक चिज किन्नु पऱ्यो, उसले पनि किनेर अरूलाई खुवाउनु पऱ्यो, त्यो चलिरहेको थियो नि। तर हाम्रो यो कोभिडले सबभन्दा बाधा पुऱ्याएको चाहिँ ट्राभल, ट्रेकिङ, होटेल, त्यो तिनवटालाई चाहिँ धेरै नै बाधा पुऱ्यायो।
हजुर। उहुँ, उहुँ,
अब पछि कोभिडभन्दा पछाडि अहिले बिस्तारी
उहुँ।
राम्रो भइरहेछ, फेरि बढ्दैछ।
फेरि बढ्दैछ होइन?
अब त्यो पनि अब मैले भने नि कम्पिटिसन, पहिलाको दाँजो र अहिलेमा टुरिस्टहरू पनि आउन र क्वालिटी टुरिस्ट भित्रिने र नभित्रिनेमा पनि त्यसमा पनि फरक छ।
उहुँ, उहुँ,
यो कम्पिटिसनको जमाना भएपछि कुन क्वालिटी कुन क्वालिटी नभएको कि त्यसमा पनि फरक परिरहेछ।
उहुँ, उहुँ,
अब यो चाहिँ अब पहिला पहिला मेरो सरहरूले भन्थ्यो, अब त्यो सबै हुलाकमा हुन्थ्यो नि त।
उहुँ, उहुँ,
ल हामी यसरी आउँदैछु भन्दा त्यो चिठी आइपुग्न एक महिना लाग्थ्यो, त्यसको फेरि रिप्लाई गर्न एक महिनामा पुग्थ्यो होइन।
उहुँ। पुग्थ्यो, हो।
अब अहिले इन्टरनेटले त राम्रो गरिरहेको छ, इन्टरनेटको जमानाले अहिले तँ भाइ त्यो ल ल भोलि अब म चाहिँ भोलि आउँदैछु नेपालमा भनेपछि विदिन 10 मिनटमा चाहिँ हामीले प्लान बनाएर रेडी गरेर ल है यति यति प्राइस हो भनेर सजिलो त भएको छ।
उहुँ, उहुँ। अँ, अँ।
तर टुरिस्ट अलिकति पहिलाको तुलनामा क्वालिटी टुरिस्ट चाहिँ भित्रेको देखिँदैन।
हो, हो। उहुँ, उहुँ। यो चाहिँ व्यवस्थापनको कुराहरू आयो दाइ, जस्तै अब एजेन्सिजहरूले होइन, मान्छेहरूले अब निजी क्षेत्रहरूले एकदमै गरिरहेको छ। सरकारबाट त अब नियमहरू कानुनहरू राम्रो बनाइदिए, सजिलो बनाइदिए हुन्थ्यो भन्ने हो, सहज बनाइदिए हुन्थ्यो। सरकारको काम नै त्यो हो कि तपाईँको नियम कानुन व्यवस्थापन राम्रो तरिकाले गरिदिए हुन्थ्यो। के लाग्छ, अलिक व्यवस्थित छैन जस्तो लाग्छ कि?
होइन, मैले भने नि अघि नै, ऊ व्यवस्थित भएको भए कमसेकम एकजना टुरिस्ट नेपालमा भित्र पनि ऊ हिमालतिर गयो, आखिर ऊ आए पनि त होटलवालाहरूलाई त फाइदै छ।
उम्, उम्,
जो भए पनि नेपालीले त काम त पाइरहेछ नि।
उम्,
होटलमा एउटा टुरिस्ट गयो, उसले पनि त काम गर्ने मान्छे राखेको छ, उसले पनि सब्जी उब्जाउ गरेको छ अरूले, त्यसले पनि किनबेच गरेको छ, उसले पनि त भएको छ।
हजुर।
तर मैले भने अघि नै, एउटा न एउटा एजेन्सी मार्फत अथवा एउटा न एउटा पोर्टर अथवा गाइड लिएर जाने चाहिँ काम गर्यो भने, सरकारले त्यति गर्यो भने अझ हामीमा एकजना मान्छेले काम पायो नि त।
उहुँ, उहुँ।
त त्यो चाहिँ गर्न सकेन हाम्रो सरकारले।
त्यही त, त्यो नियम राखिदिने कि अरू त गरिरहेछन् त मान्छेहरूले।
योभन्दा 2-1 महिना 1.5 महिना अगाडि म Langtang national park Langtang trekking गएको थियो।
उहुँ, उहुँ,
जब म त्यतिखेरै माथि थियो, मैले सुनेको थिएँ पहिला पनि, त्यहाँ पनि टिम्स त हराए नै।
उहुँ,
अनि यो बिना गाइड पोर्टर चाहिँ लिएर गएन भने नपठाउने भन्ने सुनेको थिएँ मैले यो लाङटाङ नेसनल पार्क यता धुन्चेमा।
उहुँ, उहुँ,
अनि म त्यहाँ ट्रेकिङ जाँदा जाँदै एउटा विज्ञप्ति निस्क्यो लाङटाङ नेसनल पार्कले without porter without guide not allowed भनेर निकाल्यो विज्ञप्ति।
उहुँ, उहुँ, उहुँ,
त्यसैको एकछिन पछाडि त अहिले त अब सञ्चारको माध्यम छ त एकैछिन पुगिहाल्छ फेसबुक, एकैछिन पछाडि होटेलवालाले विरोध गरे फेरि त्यहाँ, हेर्नु है त, किनभने बिना गाइड र बिना पोर्टर जान पाएन भनेपछि धुन्चेबाटै गयो त्यो क्लाइन्ट त फर्क्यो नि, होटेलले पनि त बिजनेस पाएन, होटेलले विरोध गर्न थाल्यो फेरि।
उहुँ, उहुँ, उहुँ। हजुर। उहुँ, उहुँ,
यहाँ त एकले अर्कालाई विरोध गर्ने, एकले अर्कालाई विरोध गर्दा गर्दा यहाँ केही पनि हुन सकेन कि।
उहुँ, उहुँ।
एकैछिन म क्यान्जिन गुम्बामा थिएँ, मैले माउन्टेनको साउजीले पनि देखाएँ, ओ अब त लाङटाङमा पनि त बिना गाइड बिना पोर्टर आउनु नपाउने भयो भन्यो।
हजुर।
एकैछिनमा फेरि विज्ञप्ति चाहिँ निकालेर यो चाहिँ हुँदैन, यो जसरी पनि यो नियम चाहिँ लागू गर्नु भएन भनेर फेरि खारेज गर्ने के के एक हप्ता पछाडि फेरि जस्ताको तस्तै भयो,
त्यो विज्ञप्ति खारेज गर्नु पर्यो। ओहो! त्यही त।
गर्नै सकेन कि।
त्यो खालको नियम कानुनहरू भइदिएपछि सजिलो हुन्थ्यो।
अलि सजिलो हुन्थ्यो, सजिलो हामीले मात्र होइन कि बिना तपाईँले सुने होला नि लाङटाङमा कतिजना मान्छे मरिरहेछ, कति हराइरहेछ, वर्षैपछि एक दुईजना हराइरहेछ नि।
अझ धेरै। अँ, अँ, अहँ।
त्यो हराउनु भन्ने नै के त, त्यो त सरकारले त्यो नियम बनाउन सकेन, नियम बनाउन नसकेपछि त के भयो त?
उहुँ, उहुँ। अनि आफ्नै तरिकाले गइरहेछन् मान्छे है।
तपाईँ प्रत्येक वर्ष सुने होला तपाईँले लाङटाङ पनि एक दुईजना मरेकै हुन्छ, कहिले कता मरेकै हुन्छ।
उहुँ। हामी मार्दी जाँदा हो कि मैले बिर्सेँ, एकजना यङ केटा थियो नि, त्यसको कस्तो फिनल्यान्डको कि कहाँको थियो नि त यङ मर्दीमा यङ।
मर्दीमा पनि हरायो तपाईँको मर्दीमा हराउने ठाउँ छ त छैन नि,
त्यही त, मर्दीमा मलाई त त्यस्तो हराउने जस्तो लागेन। तर दाइ कस्तो भन्दा हिउँ परेको बेलामा मार्चमा गएको थिएँ म होइन, हिउँ परेको बेलामा बेस क्याम्प गएर फर्किँदा त डर लाग्दैछ तपाईँको। त्यहाँ पनि
बाटो हराउने ठाउँ छैन, तर बाटो हेर्नुहोस् तपाईँले कस्तो छ तपाईँको।
बाटो कस्तो डरलाग्दो रिज हो नि त त्यो त लिटरली।
अनि नेपाली लडेर मऱ्यो, पोखराबाट गएको नेपाली, पोखराबाट कहाँबाट गएको नेपाली पनि माथिको त्यो लोयर भ्यू पोइन्टको यता देब्रे साइडबाट लड्यो, साथी साथीसँगै गएको रे साथी हराइदियो।
हजुर, हजुर। हो, हो।
अब कसरी हरायो त?
त्यो कुरा सुनेको अनि त्यहाँ तपाईँको
अब तपाईँको बाटो हेर्नु न, सबै ठाउँमा मेन बाटो त सानो छ नि, तपाईँको त्यो चौरीहरू हिँड्ने सानो सानो गोरेटो सबै बाटो देखिन्छ नि।
हजुर, हजुर। अँ, अँ।
पहिला पहिला जाने मान्छे त फर्स्ट फर्स्ट जाने त सबै बाटो एउटै देखिन्छ नि।
उम्, उम्।
जब तलतिर छिर्यो जङ्गल नै आउँछ नि, त्यो जङ्गलभित्र छिरेपछि कता हो कता, त्यसपछि चिप्लिने के डर हुने।
कता हो कता।
अब तपाईँको पोहोर नेपाली मऱ्यो, त्यसपछि तपाईँले भने जस्तै फिनल्यान्ड कि मलेसियन मऱ्यो, अनि इजरायली मऱ्यो, त्यहाँ इजरायली मऱ्यो, अनि वर्षैपछि एक दुईजना मरिरहेछ नि।
उम्, उम्। फिनल्यान्डको यङ एउटा। हो, हो। अनि त्यसपछि त्यो बाटो चाहिँ मलाई डर लाग्यो दाइ, मार्दीमा चाहिँ मलाई लास्टै त्यो।
अनि यता यो उसमा खोप्रा ट्रेकमा बयाली र खोप्राको बिचमा मलेसियन हरायो, मलेसियन त्यता पनि हरायो नि, त्यहाँ पनि अनि हो एउटा बाटो छ एउटा तल बयालीबाट तल सिर्दिबुङ कि के भन्ने ठाउँ गएर सृष्टिबुङबाट तल गएर माथितिर उकालो चढ्नुपर्छ।
अँ। हो र दाइ, हो त्यहाँ पनि हो। त्यहाँ नि पुगेछु म खैर भारनीसम्म।
अनि त्यो चाहिँ एउटा तेर्सो बाटो पनि सर्टकट बाटो छ कि, अब मलेसियन चाहिँ सर्टकटको बाटो गएछ, त्यहाँ पनि बित्यो।
ए त्यता त फेरि म गएको छैन। म त खोप्राबाटै गएको हो।
अब ऊ नै अब फेरि लासै पाएन कि, फेरि त्यो लास चाहिँ कहाँ पुग्छ कि, त्यो पनि हुन्छ कि फेरि हुन त जब जे
त्यही भने म मनाङ थोरङ क्रस गर्ने बेलामा धारापानी बसेको थिएँ दाइ म होइन। त्यो धारापानीको तपाईँको यता माथि हेर्दा एउटा ब्रिज देखिन्छ नि, कस्तो त्यो नेपालै होइन जस्तो कि म त्यस्तो खालको नेपाल त खासै नदेखेको पहिला दाइ होइन। अब त्यो होटलमा सुतेछ।
त्यो ताल छ कि एउटा त्यहाँ के ताल पो छ त्यहाँ,
मैले ठ्याक्कै याद भएन त त्यो। अनि होटलको बाल्कनीबाट यसो पारी हेर्दा त कहाँ डरलाग्दो पहरा छ, पहरामा ब्रिज छ कि यति अग्लो छ कि त्यो ब्रिजबाट तल खोला जति ताल हुँदै बग्छ नि त्यो खोला, खोला मर्स्याङदी कि कुन दाइ, त्यो खोला र त्यो ब्रिजको दूरी कति टाढा चाहिँ कति लामो छ कि ओहो नेपाल, म नेपालमा छु भन्ने खालको भएको थियो।
दुईवटा मर्स्याङदी
हो त्यताबाट जाँदाखेरि पनि फरेनर हराएको थियो कि म जाँदाखेरि पनि त्यो because of guide नलगेर गएर नि दाइ होइन, गाइड लगायो भए त गाइडले अँ त्यो खालको
because of guide. उसले त बाटो थाहा पाइहाल्थ्यो नि। उनीहरूलाई एक्लै हिँड्नेहरूसँग के हुन्छ भने ओहो यताबाट गयो भने के चिज हो कि भन्ने भन्ने हुन्छ कि उसलाई फिलिङ चाहिँ। जब हामी एउटा कुरा गर्छु म, एउटा मर्दी हिमालको कुरा हो, तपाईँ पुगिसक्नु भयो।
हजुर हजुर
मर्दी हिमालको बेस क्याम्प भने सबैले बेस क्याम्प बेस क्याम्प भन्छ, तर माथिको एउटा ढुङ्गाको थाप्लोलाई बेस क्याम्प भन्छ होइन, त्यो बेस क्याम्प होइन नि। त्यो 4500 मिटर बेस क्याम्प भनेको एउटा माथि तपाईँले मर्दीको एउटा त्यो पहिरो जस्तो देखिरहेको छ नि, माथि पहिरो यसो उता ठ्याक्कै ढुङ्गाहरू ल्यान्डस्लाइडै देखिन्छ नि, त्यसको माथिबाट एउटा थाप्लो माथि छ त्यहाँ थाप्लो त्यो एउटा हामी कन्टिन्यू गयो माथि लास्टमा ठोकिन पुग्यो नि, भित्तामा ठोकिन पुग्यो नि, सबैले प्रायः चाहिँ बेस क्याम्प त्यो भन्छ कि बेस क्याम्प चाहिँ त्यो होइन, त्यसको माथिल्लोपट्टि थाप्लो छ कि त्यसको माथिबाट थाप्लोमा त्यसो हामीले त्यसले देखेको छैन कि 4500 चाहिँ तपाईँको त्यो हामीले देखेको छैन।
हजुर हो हो हो। त्यो थाप्लो माथि भन्नाले चाहिँ त्यो अँ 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 ए हो र दाइ, त्यसो भए त हामी नि तलैबाट फर्क्यो क्या।
त्यसको पछाडिबाट तपाईँको छ नि याक खर्का छ, याक खर्का त्यहाँ भेडी गोठै गोठ छ त्यसको पछाडि, हामीले देखिँदैन।
हजुर
त्यो चाहिँ कसरी भने म मर्दी चढ्न गएको,
हजुर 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 हजुर।
मसँग मेरो क्लाइन्ट थियो जो बेल्जियमको, हामीले पनि त्यतिखेर के थियो त बेस क्याम्प तल भनेर बेस क्याम्प तल लगायो। भोलिपल्ट हिमाल चढ्न जाँदाखेरि माथिल्लोपट्टि पो रहेछ बेस क्याम्प त, त्यहाँ चाहिँ भेडी गोठै छ कि तपाईँको भेडाको बेला बेलामा त्यो
ए होइन, त्यो भेडीगोठसम्म त पुगेको दाइ, त्यो तपाईँको गोठ गोठ छाप्रोहरू थियो नि।
तपाईँले भेडी गोठ तल्लो देख्नुभयो, माथि त्यो अरू देखिँदैन, हाम्रो तल्लो त्यो मर्दीको उसबाट देखिँदैन, भ्यू पोइन्टतिरबाट देखिँदैन।
ए
अनि त्यहाँ चाहिँ त्यहाँ पुगेपछि चाहिँ बेस क्याम्प चाहिँ त्यहाँ रहेछ कि, त्यहाँ थाहा भयो हामीलाई। अनि जब पानी पनि थिएन हामीले तल लगायो। अनि माथि माथि गएपछि लगभग 300 मिटर मात्र पुगेको थिएन, क्लाइन्ट पनि म त नजाने, म त सक्दैन यो रकतिरबाट त भन्यो। अनि म चाहिँ नेपालको झन्डा बोकेर लगभग लगभग म कति भने 5500सम्म चाहिँ म पुगेर आएको मर्दीको पनि।
हजुर। ए हजुर दाइ हजुर, त्यही त माछापुच्छ्रे पनि अटेम्प गरेको पहिला भन्ने कुराहरू छ नि, तर समेत त अहिलेसम्म गरेछ छैन नि माछापुच्छ्रे कसैले पनि चढेको
होइन, त्यो छैन छैन। त्यो यस्तो हुन्छ नि, हाम्रो नेपालमा भन्छ नि सबै होली माउन्टेन पनि छ, गौरी शङ्करहरू, गौरी शङ्कर, गणेश हिमाल भन्ने त्यो एउटा देवताको नामले पनि राखेको छ।
हो, जस्तै हाम्रो यता थाङसेरको होली माउन्टेन। हजुर
त्यो मात्रै नभएर एउटा होली माउन्टेन भनेको चाहिँ त्यो चाहिँ
हजुर हजुर चढ्न मिल्दैन।
गभर्मेन्टले नै त्यसलाई उ दिएको छैन। अनि माछापुच्छ्रे पनि हो, पहिला यो हाम्रो यता कोरियन भन्ने कि जापानिज ग्रुपले चाहिँ उ गर्न खोज्यो, ट्राई गरे अरे।
ट्राई गरेको थियो, उनीहरू माथि पुगेन, ट्राई गरेको थियो।
त्यो चाहिँ बेस क्याम्पबाट ट्राई गर्यो, 1 क्याम्प 2 क्याम्प होला नि, त्यो क्याम्प त लाउनु पऱ्यो।
हजुर हजुर हजुर।
जब सुरु भयो वेदर चेन्ज, अटोमेटिक चेन्ज हुने, हिउँ आउने, हावाहुरी बतास आउने, त्यो भएपछि त फर्किनु पऱ्यो।
उहुँ, उहुँ, उहुँ,
जब फर्क्यो क्लियर, फेरि ट्राई गर्यो, हरेक कतिचोटि ट्राई गर्यो, कतिवटा ग्रुपले ट्राई गर्यो, त्यस्तै भएको भएर अनि गभर्मेन्टले नै अथोरिटी दिएन।
उहुँ, उहुँ। त्यो शक्ति के फेरि हो, त्यसैले त होली माउन्टेन पारि हिमचुली होली माउन्टेन हो दाइ त्यहाँ पारिको?
त्यो पनि शक्ति छ के भन्ने भयो नि। हिमचुली पनि होली भन्थ्यो, तर अहिले चढ्न त हिमचुली चढ्न जान्छ मान्छेहरू, तर यसपालि त प्रायःले कसैले सकेन अरे भनेर मलाई हिजो मात्र एउटा गाइडले हिमचुली चाहिँ सकेन अरे।
हजुर हजुर। उम्, ए अह
हिमचुली धेरै कम्पनीहरूको थियो अरे, तिनीहरूले बाटो खुलाउनै सकेन अरे, चढेन अरे यसपालि हिमचुली।
हजुर हजुर। त्यस्तै हाम्रो सगरमाथा रेन्जमा तपाईँको थाङसेरको भन्दा थाङसेरको होली माउन्टेन हो दाइ?
थामसेरको त चढ्छ।
हजुर।
कुसुम खाङ्गुर चाहिँ, कुसुम खाङ्गुर भन्ने चाहिँ तपाईँको शेर्पा भाषाबाट चाहिँ त्यो चाहिँ कु भनेको चाहिँ यो ऊ भयो कि छाती भनौँ न, यो के भन्छ यो हृदयलाई, यो चाहिँ कु हाम्रो तामाङ भाषाबाट कु भनेको चाहिँ यो के भन्छ यसलाई हार्ट, मुटु, कु भनेको।
ए उम्, उम्, मुटु। अँ
सोम भनेको चाहिँ तिनवटा, त्यो चाहिँ त्यहाँको शेर्पाहरूले चाहिँ कुसुम खाङ्गुरलाई चाहिँ देउताको रूपमा मान्छ कि, त्यो चाहिँ तिनीहरूले पूजै गर्छ अरे त्यो कुसुम खाङ्गुरलाई चाहिँ।
अँ ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। भनेपछि चढ्न मिलेन, होली माउन्टेनहरू चढ्न मिलेन।
चढ्न मिलेन, चढ्न मिलेन।
किन भन्दा हामी
ठाउँ ठाउँमा त्यस्तै। तपाईँले त्यो अहिले हाम्रो कुरै कुरामा फेरि म अर्कोतिर यता मर्दीमै जोइन गर्छु।
उम्,
मर्दीको फेद र हेर्दाखेरि त मर्दी र माछापुच्छ्रे त सेमै देखिन्छ नि, तर बिचमा त बिचको भाग काटेको छ नि त।
उम्, उम्, उम्,
मर्दी यता फरक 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 छ हो।
उम्,
मर्दी र जुन मैले अघि नै तपाईँलाई भने गोठ, त्यो भेडी गोठबाट उता गएपछि एउटा त्यहाँ देउता थान छ अरे।
हजुर।
यो सिदिङ, यो के अरे घले खर्क, घले गाउँ, यो सबै त्यहाँको मान्छे यो उसको बेला पूजा गर्न जान्छ अरे, यो के भन्छ चैत वैशाखतिर त्यहाँ चाहिँ पूजा गर्न जाने।
ए हजुर हजुर।
त्यो चाहिँ त्यो अन्नपूर्ण 2 अन्नपूर्ण 3 को आसपासतिर धेरै धेरै देउता थानहरू छ अरे कि।
अँ।
त्यहाँ देउता थान जाँदा त्यो बजार लाग्छ अरे कि त्यो ठाउँमा चाहिँ।
उम्,
जब बजारमा जाँदाखेरि चाहिँ त्यो अहिले कुरा गर्दाखेरि त्यहाँ हुन्छ नि हाम्रो आइमाई मान्छेहरू जान नहुने त्यो मिन्स हुँदाखेरि जब त्यहाँ गएपछि चट्याङले हानेर 10-12 जना मान्छे एकै ठाउँमा च्यान भएको।
नहुने। अँ। अँ। अँ।
तपाईँले याद गरे भयो भएन, मर्दीको भ्यू पोइन्ट गएर अलि उता उता तेर्सो तेर्सो गएर खोल यसो ओह्रालो लाग्यो, ओह्रालो लागेपछि माथि तपाईँ चढ्नुभयो, चढ्नुभयो कि नै चढ्नुभयो।
हजुर। उम्, चढ्यो।
त्यसपछि अलिक माथि माथि ठाउँ ठाउँमा ढिस्को ढिस्को छ नि, त्यो सबै मर्या मान्छेको ऊ बनाएको ठाउँ।
हजुर। ला हो र दाइ, त्यो त थाहा भएन मलाई त।
त्यहाँ चट्याङ हानेर 10-12 जना एकै ठाउँमा च्यान भएको ठाउँ हो नि।
उम्। ए ए ए।
त्यही भएर त्यो ठाउँमा त्यो बेलादेखि उनै गरेन, मेलै लगेन अरे के।
अँ। अँ।
अनि त्यो ठाउँमा अहिले मर्दीको डाँडै डाँडा कति चट्याङ हान्छ नि,
ए ए ए। हजुर। ओहो दाइ, मलाई मलाई
कति चट्याङ हान्छ। तपाईँ होसियारमा त्यहाँको त्यो यो चैत वैशाखमा छ नि डेन्जर चट्याङ हान्छ नि।
हजुर, मलाई डर लाग्दा मार्चमा गएको थियो। अनि त्यो माथि भ्यू पोइन्ट भन्छ होइन, भ्यू पोइन्टभन्दा तल कि दाइ, के हाई क्याम्प।
त्यो हाई क्याम्पबाट माथि गएपछि लोयर भ्यू पोइन्ट, अनि अप्पर भ्यू पोइन्ट भनेको चाहिँ मैले जुन अहिले मान्छेहरू मऱ्यो नि त्योभन्दा पछाडि लास्टको जब भित्तामा ठोकिन पुग्छ त्यहाँ ढुङ्गामा चाहिँ 4200 भन्ने लेखेको छ नि, हो त्यो चाहिँ अप्पर भ्यू पोइन्ट हो कि।
हजुर। हजुर। हजुर हजुर। ए हजुर दाइ, हजुर हजुर।
हामी 4000 चाहिँ मर्दीको हाई क्याम्पबाट देख्ने त्यो पहाडको माथिको डाँडा छ नि, हो त्यो डाँडालाई 4200 चाहिँ माथिको अप्पर भ्यू पोइन्टलाई, अनि मर्दी बेस क्याम्प भनेको त 4500 चाहिँ अझै मैले भनेको थाप्लो हो पछाडि।
हजुर हजुर। हजुर। हजुर।
तपाईँ केही कारणले नेक्स्ट टाइम पुग्नु भने 4500 चाहिँ एउटा डाँडो, एउटा ठिक्कको डाँडो काटेर पछाडिपट्टि छ कि।
अँ। ए हजुर हजुर। थोरङ पनि अब गाइडहरू साथी थियो, फरेनर साथीहरू पनि थियो होइन, त्यसरी गयौँ। तर मलाई मर्दै चाहिँ डर लाग्यो दाइ त्यो बाटो।
हो मर्दी तपाईँले सोध्नु त्यहाँ मर्दीको पछाडि म के अरे चट्याङ परेर मान्छे मऱ्यो भने सोध्नु प्रायःलाई थाहा हुने,
भन्न त कतिवटा हिस्ट्रीहरू भनिरहेको थियो। हामी त्यो स्नोल्यान्ड होटलको भाइसँग गएको थियौँ, रविन्द्र भन्नेसँग। तर बिर्स्यो मैले कतिवटा कुरा।
तर कोही कोहीलाई थाहा छैन त्यहाँ चट्याङ लगाएर मान्छे मरेको भनेर थाहा छैन।
बाटो चाहिँ कस्तो त्यो ठाउँ ठाउँमा त गिभअप गरौँ जस्तै लाग्यो दाइ, डर लाग्दो छ तल तपाईँको चिप्लिहाल्यो भने यहीँ पुग्छ भन्ने टुङ्गो छैन है।
छैन छैन।
म त त्यहाँ चाहिँ डर लाग्थ्यो, मर्दीमा चाहिँ म एकदमै डराएको थिएँ। फर्किने बेलामा झन् डेन्जर तपाईँले भने जस्तो थोरङला जस्तो हिउँ र हावा हुरी हिउँ एकैचोटि पऱ्यो।
मर्दीमा चाहिँ त्यो भएको हो। त्यहाँ चाहिँ देउता थान छ अरे, पहिला थियो अरे, अहिले पनि छ, तर प्रत्येक तलतिरको गुरुङहरूले पूजा गर्ने घरमै गर्ने अरे कि।
हजुर। उम्, उम्,
त्यसलाई चाहिँ तिनीहरूको भागल भनौँ न, हाम्रो ठाउँ ठाउँको हुन्छ नि, हाम्रो काभ्रेतिर मम्दी भीमसेन भन्ने, कोही कोहीलाई भागल गर्छ नि, कोही कोहीले अब हाम्रो रूढिवादी चलाउँछ नि, भागल गर्ने भने कुखुरा काट्ने भन्ने कता कता छ नि त्यस्तोहरू।
उम्, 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 उम्,
अनि त्यो ठाउँमा नि त्यसरी उनीहरू पूजा गर्न जान्थे अरे। त्यो बेलामा त्यसरी चट्याङले मान्छे मरेपछि अनि अहिले घर घरमै गर्छ,
उम्। हजुर। ए म त यही हो दाइ, अब एकदमै कुरा डिटेल्समा कुरा गर्नु मन लाग्छ है तपाईँको।
जाँदैन।
अब ट्राभलर गाइडहरूसँग भेट्यो भने त म बाहिर पनि यस्तै हो दाइ, बाहिर पनि घन्टौँ हामी हिमालका तिनी ट्रेकिङ रुटका कुरा गर्छौँ। अब तपाईँले चाहिँ अहिले यो 11औँ वर्ष, 11-12 वर्षसम्म एकदमै त्यो अफिसियल गाइड भएर होइन, त्योभन्दा पहिला त अब तपाईँले 3.5-4 वर्ष त अब पोर्टरकै रूपमा, एसिस्टेन्ट गाइडको रूपमा काम गर्नुभयो। यो समयसम्म यो दशकौँ वर्ष दशकौँ बितिसक्दासम्म कतिचोटि लाइक समिट नै गर्नुभएको छ तपाईँले? एभरेस्ट समिट गर्नुभयो कि नै?
मैले एभरेस्ट छैन, मैले 2014मा मैले लाइसेन्स लिएपछि 15, 16, 17, 2017 अप्रिलको कति तारिकमा उसमा चाहिँ लेखेको थियो डायरीमा, अप्रिलको 5 तारिक 7:45 मैले अघि नै भने 6279 मिटरको माउन्ट फाछेर्मो।
अँ। कता हो दाइ त्यो सगरमाथा?
माउन्ट फाछेर्मो भनेको चाहिँ यता दोलखा र सगरमाथा जिल्लाको सिमाना, यो छोरोल्पा हुँदै जाने, तपाईँले उसमा सर्च गर्नु माउन्ट छोरोल्पा, के अरे फाछेर्मो Technical mountain.
अँ, मैले चाहिँ नसुने रहेछु दाइ यो। अँ। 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 अँ।
मलाई पनि के झोक चल्यो त्यतिखेर, मैले पनि 2017मा मसँग जर्मनी ग्रुप थियो, 5जनाले हिमाल चढ्ने थियो, हामीसँग 8जना थियो मसँग ग्रुप।
अँ। उम्, उम्, उम्,
हामीसँग 8 जनालाई, हामी नेपाली थियो होला 15-16 जना।
उहुँ,
हामीले सुरु गरेको यता काठमाडौँबाट सिमी गाउँ, के अरे गुङ्गर खोला भन्ने ठाउँमा यो के अरे चरीकोटबाट उता गएर गुङ्गर खोलासम्म बसमा गयो।
उहुँ, अह,
गुङ्गर खोलाबाट हामी भोलिपल्ट सिमी गाउँ, सिमी गाउँ हुँदै माथि ना ब्रिथिम त्यो हुँदै माथि गएर हामी छोरल्पा ताल बस्यो एक दिन।
उहुँ, उहुँ,
छोरल्पा तालबाट बिचमा अर्को एउटा क्याम्प राख्यो हामीले ग्लेसियरमै।
उहुँ, उहुँ,
त्यो ग्लेसियरमा चाहिँ तपाईँको मैले देखेको त्यतिखेर तलको मान्छेले भने त्यो ठाउँमा भुइँचला जाँदाखेरि, हाम्रो भुइँचला कति सालमा अरे 2015मा, 2015मा चाहिँ त्यहाँ त्यही त्यो चाहिँ हाम्रो के अरे टासी लाप्चा खुम्बु भ्यालीमा धेरै त्यहाँ चाहिँ पासहरू निकै छन्।
उहुँ। 2015 हो दाइ, 15 हो। उम्, अँ, अँ,
मोस्ट डेन्जर शेर्पनीकोल, आङलाप्चा, टासी लाप्चा, तिनवटा पास चाहिँ एकदम गाह्रो।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ एभरेस्ट रिजनको कुरा गर्दैछु म।
उहुँ,
एउटा शेर्पेनी कोल भनेको उता मकालुतिरबाट आउने, आङलाप्चा, शेर्पेनी कोल आङलाप्चा पास गरेर आइलम्पिक बेस क्याम्पमा पुगिन्छ।
हजुर। उहुँ,
त्यो पास गरेर चाहिँ हामी डोरीमै झुन्डेर झर्नुपर्छ।
उहुँ,
त्यसपछि थर्डमा टासी लाप्चा, टासी लाप्चा चाहिँ सोलुखुम्बुको थामेबाट चाहिँ यता त्यो टासी लाप्चा पास गरेर आयो भने हामी दोलखा जिल्लामा आइपुग्छौँ, छोरल्पा ताल।
उहुँ, हजुर,
अनि मेरो पनि छोरल्पा ताल भएर टासी लाप्चा भएर चाहिँ माउन्ट फाछेरमा चढ्ने अनि नाम्चे निस्किने प्लान उ थियो। अनि हामी 15 जना थियो त्यतिखेर गयो। अनि त्यो क्याम्पमा बस्दाखेरि मैले चाहिँ त्यो ढुङ्गाको चेपचेपमा कपडै देख्थेँ कि मान्छेको लास त अब कुहिसक्यो होला, कुहिन त कुहिँदैन।
हजुर, अँ।
त्यतिखेर चाहिँ भुइँचालोको दिन त्यहाँ पनि मान्छे धेरै कि
ए भनेको मतलब त्यो त अब रेस्क्युभन्दा बाहिरको कुरा भयो।
त्यो उल्टो नि त्यहाँ पनि मरेछ।
हजुर, हजुर,
अनि हामीले पनि क्याम्प त्यहीँ गरेको थियो, हामीले ट्रेनिङ त्यहीँ गऱ्यौँ। अनि त्यसको भोलिपल्ट हामी टासी लाप्चामै गएर बस्यो पासको मुनिबाट।
हजुर। अह, अह, हजुर, हजुर।
त्यो चाहिँ सबै डोरीमा जानुपर्ने। त्यही भएर खुम्बु भ्यालीमा तिनवटा पास चाहिँ एकदम टेक्निकल भनौँ न, अलिक 5800मा त पासै गर्नु, 5800मा बस्नुपर्छ कि रात।
हजुर दाइ, हजुर।
अनि हामी 5800मा गएर बस्यो।
उहुँ,
अनि भोलिपल्ट हामी 5जनामा 2जना शेर्पा, 5जना गेस्ट अनि म, हामी 8जना चढ्ने प्लान थियो।
उहुँ, उहुँ। हजुर,
अनि अरू 4जनाले क्यान्सल गरिदियो, सकेन।
हजुर, हजुर।
अनि 2टा शेर्पा, एउटा क्लाइन्ट र म, हामी 3 बजे 2:30तिर स्टार्ट गऱ्यो होला हामीले।
उहुँ,
अनि त्यतिखेर हाम्रो नेतृत्व गर्ने चाहिँ वाङची शेर्पा भन्ने चाहिँ उहाँलाई पहिला मैले चाहिँ खुम्बुमा गोक्योमा भेटेको। म जहाँ पनि म फर्र बोल्ने के, सर्र बोलेपछि उसले चाहिँ कनेक्सनमा आयो नि।
उहुँ, उहुँ।
हामी कुराकानी गरेपछि कहाँको के हो भन्दाखेरि दा हो म यस्तो काभ्रेको यस्तो ओ तपाईँ एकदम मजाले बोल्दो रहेछ, तपाईँ के कुन कम्पनीबाट आउनुभयो भने म यो कम्पनीबाट, म पनि क्लाइम्बर हो भन्यो।
हजुर। अँ। उहुँ,
मेरो पनि कहिलेकाहीँ त क्लाइम्बिङ गर्नुपर्ने हुन्छ भने फेसबुक नम्बर लिएर राख्यो।
उहुँ। हजुर, हजुर।
अनि मैले फर्स्ट फाछेरमा दिएँ उसलाई,
उहुँ, उहुँ,
उसलाई लिएर गयो। उसले पनि अर्को एउटा शेर्पा साथी ल्यायो। अनि हामी गयो टङ टङ गयो।
उहुँ।
मैले बिहानको 7:45 फाछेरमा चढ्यो,
त्यो कति
6279 मिटर।
6279 भनेको?
मेरो फर्स्ट अहिलेसम्मकै मेरो पहिलो र हाइट 6279 मिटर चाहिँ मैले पनि
उहुँ, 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 उहुँ। चढ्नुभयो, आरोहण गर्नुभयो।
सफलतापूर्वक आरोहण गरियो।
हजुर।
त्योभन्दा पछाडि पनि मैले धेरैचोटि ट्राई गर्यो।
उहुँ।
अनि त्योभन्दा पछाडि मैले त्यो फाछेरमा चढेर तल गएपछि त्यतिखेर थाहा पाएको मलाई पनि यो नाक, यो गाला, यो कति जब तल थामे जब तल तलपछि गर्मी ठाउँ पुग्यो नि, यो मेरो पुरै कालो भएर पाप्री पाप्री काठमाडौँ आउँदा मलाई चिनेन कसैले।
हजुर। अँ। हजुर। हो, उक्किन्छ।
अनि के हो भने हिमाल चढेर आएको भने मलाई थामेमा छ नि, म जहिले पनि सनसाइन होटेलमा बस्थ्यो।
हजुर। उहुँ, उहुँ।
थामेमा थामेको शेर्पाहरूलाई मलाई यति मान सम्मान गर्यो कि त्यो दिन कुरै नगर्नु न।
हजुर।
अब किनभने एउटा हातले पनि फछेरमा चढेर आएछ, त्यो त जो कोहीले चढ्न सक्दैन, त्यो एकदम टेक्निकल थियो कि त्यो चाहिँ कुनै कोही 6000भन्दा माथिको 100-200को पनि टेक्निकल छ कि माउन्टेनहरू।
हजुर, हजुर, हजुर। हजुर, हजुर, हजुर।
अनि त्यो सफलपूर्वक मैले चढिसकेपछि थामे मलाई शेर्पाहरूले सबले बधाई दिन थाल्यो।
उहुँ, उहुँ।
मेरो त्यो पहिलोचोटि जिन्दगीमा मैले खुसी मेरो त्यो।
एकदमै। तपाईँलाई त बधाई छ दाइ, तपाईँले एकदमै आँट्नु भएको, आँट्नु नै ठुलो कुरा हो, हिम्मत गर्नु ठुलो कुरा हो होइन।
अनि धन्यवाद।
तपाईँ यता अघि तपाईँले गोक्योरीको कुरा गर्नुभयो, चोला रेन्जोला पास गर्नुभयो दाइ? चोला रेन्जोलाबाट?
यो त्यही म भन्दैछु, त्यो खुम्बुमा इजी पास चाहिँ 3 पास भन्छ त्यो चाहिँ, रेन्जोला, चोला, खुङमाला, त्यो चाहिँ इजी पासै भनौँ न।
हजुर। हजुर हजुर।
त्यो पनि अब 5000भन्दा माथिकै हो।
तर त्यो त कहाँ कहाँ त झुन्डिनु पर्छ त्यो फलामको उमा भन्छ त दाइ।
होइन, यस्तो छ, चोलामा चाहिँ तपाईँको अहिले रक राखेको, रक भएको भएर त्यहाँ ठाउँ ठाउँमा अहिले त सजिलो छ तपाईँको।
हजुर।
ठाउँ ठाउँमा अहिले चाहिँ त्यो रकमा छ नि तपाईँको त्यो फलामको पोलहरू नट हालेर राखेको छ।
हजुर। हजुर। हो।
अनि त्यसमा चाहिँ तपाईँको त्यो फलामको वायर त्यो राखेको छ, त्यसमा झुन्डेर जाँदा धेरै सजिलो।
हजुर।
पहिला त्यो पनि थिएन तपाईँले पहिला त हिउँ परेर त्यो ढुङ्गा माथि हुन्थ्यो, घ्याराङ गरेर जान्थ्यो कि समाउने कहाँ त घ्याराङ गएपछि त त्यो हिउँमाथि ढुङ्गामाथि ढुङ्गाको डल्लाहरू ढुङ्गाहरू हुन्थ्यो, त्यो माथि हिउँ हुन्थ्यो, अब थाहा हुँदैन थियो।
है? उम्, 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 हजुर।
त्यो चढेपछि ढुङ्गामाथि ढुङ्गा त ऊ हुन्छ नि, रोलिङ हुन्छ नि, हो त्यतिखेर समाउने ठाउँ पनि थिएन।
अबि
हो अहिले चाहिँ के गरेछ भने त्यहाँ त्यो ठाउँमा चाहिँ अहिले मजाले ठाउँ ठाउँमा चाहिँ के अरे प्वाल पारेर त्यहाँ नट बोल्ट हालेर ठाउँ ठाउँमा त्यो फलामको सानो सानो पोल राखेर तार राखेको छ।
हजुर, त्यही त। अँ,
अनि अहिले त तार समाउँदै जाने हो, यताबाट गयो तार समाउँदै जाने, उताबाट आउँदा चाहिँ ओह्रालोमा अलिकति, ओह्रालोमा त अलिक अप्ठ्यारो हो।
हजुर। ए, म नोभेम्बरमा गएको थिएँ दाइ, त्यही कोभिडकै बेला भनौँ न 2020मा। त्यसपछि मलाई एकदमै इच्छा थियो गोक्योरी चोला रेन्जोला पास गर्ने।
हजुर।
अनि अब म सोलो नै भएँ, नाम्चेबाट चाहिँ सोलो भएँ। कसरी भयो भन्दाखेरि हामी टिम थियो, अनि टिमहरू नाम्चेबाट फर्किने भयो, किन भन्दा प्रब्लम भयो फरेनरहरूको लागि चाहिँ प्रब्लम भइसकेपछि उनीहरू डल्लै चप्परमा यता फर्किने भइसकेपछि म चाहिँ त्यहाँबाट सोलो जान्छु भनेर प्लान गरेँ। अनि त्यसपछि मलाई गाइड दाइले भनिदिनु भयो कि त्यहाँको चोला रेन्जोला नजानुहोस् बहिनी, चिप्लो छ त्यहाँ पुरै, त्यो तपाईँले भने जस्तो नटहरूमा झुन्डिँदै जानुपर्छ, अहिले चिप्लो पनि छ, अलि रिस्की होला कि भन्नुभयो। त्यसै यता देङबुचे तेङबुचे हुँदै गएको कि।
त्यस खुम्बुको 3 पासमा अब रेन्जोलाभन्दा चोला अलिकति गाह्रो, अनि चोलाभन्दा फेरि खोङमाला अलिकति गाह्रो भन्छ भन्न चाहिँ।
हजुर। ए हजुर हजुर हजुर।
त्यो चाहिँ खोङमाला 5555को उयो कालापत्थरकै हाराहारीमा छ।
हजुर हजुर।
अब त्यो चाहिँ दुईपट्टिबाट सुरु गर्छ, कोहीले यता थामेतिरबाट सुरु गर्छ, कोहीले यता छुकुङतिरबाट सुरु गर्छ।
उम्, उम्,
यो चाहिँ एउटा इजी, कोही कोही चाहिँ इजी वे छ कि अब राइट ह्यान्ड साइडबाट गर्ने कि लेफ्ट ह्यान्ड साइडबाट गर्ने।
उम्,
अब खोङमाला राइट ह्यान्ड साइडबाट गऱ्यो भने धेरै लामो हिँड्नु पर्यो,
उम्,
माथि पास गरेपछि सट्ट झरेपछि लबुचे आइपुग्यो।
हजुर हजुर।
फेरि यतैबाट कन्टिन्यू राइट ह्यान्डबाट चाहिँ फेरि चोला पास गरे पनि चोला फेरि एकदम छिटो 1.5 घन्टामा माथि टप पुगिन्छ, 1.5-2 घन्टामै टप पुगिन्छ।
हजुर हजुर। हजुर।
त्यसपछि ओह्रालो अलिकति धेरै लामो, ओह्रालो त धेरै लामो भयो भने हिँड्न सक्यो नि, यताबाट इजी।
उम्, उम्,
अनि रेन्जोला पनि फेरि गोक्यो साइडबाट इजी, अनि उताबाट चाहिँ अलिकति लामो पऱ्यो क्या, त्यो ठाडो उकालो चाहिँ धेरै लामो हिँड्नु पऱ्यो कि।
उम्, उम्,
जब टप पुगेपछि ओह्रालो चाहिँ सट्टै छिटै हुने भयो नि। अनि त्यसले गर्दाखेरि 3 पास चाहिँ कोहीले राइटबाट सुरु गर्छ, कोहीले लेफ्टबाट सुरु गर्छ।
उम्, उम्। अनि दाइ जस्तै चोला रेन्जोला खुमलामा सबसे गाह्रो चाहिँ खुमला,
सबसे गाह्रो चाहिँ खुम्बुला।
गोक्योरी हुँदै जाने हो सबै।
त्यो चाहिँ यस्तो गोक्योरी त फेरि छुट्टै हो नि फेरि तपाईँको।
ए हो र दाइ, म त
त्यो चाहिँ गोक्योरी चाहिँ एउटा आइल्यान्ड भनौँ न, रेन्जोला गोक्यो भयो, गोक्योबाट फेरि एउटा टापु छ गोक्योरी जाने, त्यसपछि फेरि झर्ने, त्यसपछि थाङनाक जाने, अनि चोला पास जाने, चोला पासबाट लबुचे, अनि बेस क्याम्प, अनि बेस क्याम्पबाट आएर लबुचे भन्ने ठाउँमा बस्ने, लबुचेबाट भोलिपल्ट बिहानै पास गरेर छुकुङ जाने।
हजुर। लोबुचे त थाहा छ दाइ, हजुर। उम्,
त्यो चाहिँ खुम्बुको 3 पास चाहिँ नर्मल ट्रेकिङ रुटै भयो।
हजुर।
अनि तपाईँको अघि नै मैले भने नि 3 पास अर्को चाहिँ खुम्बु भ्यालीमा चाहिँ शेर्पनी कोल, आङ लाप्चा, टासी लाप्चा चाहिँ त्यो चाहिँ डिफ्रेन्ट, त्यो चाहिँ हामीले क्लाइम्बिङ शेर्पा नै भनौँ न, इक्विपमेन्ट नै लिएर जानु पऱ्यो कि त्यसमा डोरी लानु पऱ्यो, आइसक लानु पऱ्यो, अब पोटरहरू त डोरीमा झुन्डाएर आउनु पऱ्यो।
उम्, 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 हजुर।
त्यतिखेर पनि पोटरहरूलाई धेरै गाह्रो हुन्छ, हाई अल्टिच्युड पोटर काम गर्न त धेरै गाह्रो पऱ्यो, उसलाई त इक्विपमेन्ट राम्रो हुनु पऱ्यो, उसको इक्विपमेन्ट राम्रो भएन भने त हिमालमा त सक्दैन।
ए हजुर हजुर। उम्, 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 उम्। यस्तो यस्तो ठाउँहरूमा पुग्नुभयो है दाइ। म एकदमै ट्रेकिङ गर्ने मान्छे, अहिले त गर्नै पाइरहेको छैन, अहिले म यताको कामले गर्दाखेरि गाह्रै परिरहेछ म्यानेज गर्नुलाई। त्यो डाँडामा पुग्दा, त्यो हिमालमा पुग्दा त्यो स्वर्गीय आनन्द हुन्छ नि दाइ।
हजुर
सबैभन्दा ठुलो कुरा त मलाई एकजना मान्छेले भन्नुभयो कि एकजना हुनाले एकदमै पढे लेखेको बुझेको मान्छेले भन्दाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ कि हिमाल डाँडा काँडा चाहिँ किन जान्छौ रे, पैसा आउँछ रे कि त्यो लाखौँ करोडौँ पैसाले तिर्न न किन्न नसक्ने खुसीहरू मैले त्यहाँ पाउँछु होइन दाइ।
हो,
मैले चाहिँ करोडौँ पैसाले पनि म पछि किन्न सक्दिनँ नि त, मेरो हात खुट्टा नचल्ने दिनहरू आउलान् दाइ होइन, मैले काम गर्न नसक्ने दिनहरू आउलान्, म यात्रा गर्न नसक्ने दिनहरू आउलान्। त्यति बेला त मलाई बोकेर लैजाऊ भनेर नि सम्भव छैन नि त दाइ कतिवटा ठाउँहरूमा।
छैन त्यहाँ त छैन छैन।
अनि त्यो बोकेर लगेर नि के मजा, जब आफूले शारीरिक रूपमा म सक्षम छु यति बेला मैले नघुमेपछि कहिले घुम्ने भन्ने लाग्ने कि दाइ।
हजुर हजुर।
के पाउँछु भन्दा कस्तो चित्त दुख्यो कि के पाउँछौ यो कुरा बुझेको छैनौ, कस्तो खुसी मिल्छ है दाइ त्यहाँ पुग्दाखेरि।
हो, होइन यस्तो हुन्छ, अब हरेक टुरिस्ट नेपालमा आएर घुम्न आउँछ नि, त्यो उसको लागि उसले पनि त म केही गर्छु, म त्यहाँ पुगेपछि मलाई छुट्टै आनन्द हुन्छ, म त्यो ठाउँमा पुगेँ भने सबैको ऊ नै हो। मैले भने तपाईँ पनि त्यो ठाउँमा पुग्दाखेरि तपाईँले पनि कल्पनै गर्न नसक्ने हुन्छ नि त।
कति दाइ, मैले त म भनिहालेँ नि, मैले अरबौँ लाखौँ करोडौँ तिरेर पनि मैले त्यो खुसी किन्न सक्दिनँ जुन खुसी म हिमालमा पुग्दाखेरि पाउँछु।
ओहो, त्यसमा म पनि त्यही हो। म चाहिँ अहिले पेसागत रूपमा छु। यो चाहिँ मेरो त यो पेसा नै हो, मेरो त किनभने कमाइ खाने भाँडो नै यो हो।
तपाईँले त हजुर हजुर हो हो
त त्यसमा पनि म पनि त्यति त्यो कमाइ मात्र होइन कि मैले भने नि, मैले माउन्ट फाछेरमा 2017मा चढेपछि मलाई अर्को हिमाल चढ्न धेरै इच्छुक छ कि।
अँ
मैले पिसाङ पिकको पनि ट्राई गरेको, पिसाङ पिकको म हाई क्याम्पभन्दा माथिसम्म गएँ, लगभग 5800 5700सम्म पुग्यो।
हजुर हजुर हजुर
अब त्यो 300 मिटर त चढ्नु थियो नि 6100, तर त्यसमा अलिकति त्यतिखेरको टेक्निकल प्रब्लम भयो।
हजुर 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 हजुर
त्योभन्दा पछाडि मैले फेरि मेरा पिक,
हजुर हजुर।
मैले मेरा पिक ट्राई गरेँ।
मेरा पिक त सजिलो पिक है दाइ।
मेरा पिक सजिलो हो, तर त्यसमा धेरै त्यस्तो टेक्निकल छैन। तर मेरा पिक चढ्नलाई चाहिँ जो मान्छे हिँड्न सक्छ नि उसले मात्र समिट गर्यो, जो मान्छे हिँड्न सकेन उसले समिट गर्न सकेन।
हजुर हजुर।
मैले 2022 होइन 2020तिर मैले मेरा पिक म आफैले नेपाल सरकारलाई पर्मिट ट्याक्स तिरेर म चढ्न जाने भनेर मैले पर्मिट पनि काटेको।
हजुर।
हाम्रो चाहिँ नेपालीलाई 4000, सिजनमा यो स्प्रिङमा 4000, अटममा चाहिँ 2000 छ कि हामीले पर्मिट काट्नुपर्छ। अनि त्यसमा पनि इन्सुरेन्स गर्नु पऱ्यो, मैले 16,000 बराबरको मैले पर्मिट गर्नु पऱ्यो, ए 16 लाख बराबरको, त्यो पनि इन्सुरेन्स 16-17 हजार रुपियाँ पर्छ।
हजुर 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 हजुर।
मैले त्यसरी पर्मिट इन्सुरेन्स सब काटेर म आफै गाइड म आफै, क्लाइम्बिङ गाइड अर्को, अनि मसँग 4जना इरानी, त्यसरी चाहिँ जान खोजेको।
हजुर हजुर।
बाई the way अब ब्याड लक भनौँ न, काठमाडौँबाट फ्लाइट भएन, 2 दिनसम्म कुरे फ्लाइट भएन। मलाई हल्का ज्वरो आइरहेको थियो, औषधि खाँदै बस्दै औषधि खाँदै बस्दै
हजुर। फेरि त्यस्तो बेलामा दाइ तपाईँलाई शारीरिक समस्याहरू आयो भने माथि नजानु भन्छ कि जति सक्दो तलै झर्ने, तपाईँको चाहिँ लो अल्टिट्युडतिर झर्ने, हाई अल्टिट्युडतिर चाहिँ नजाने भन्छ नि होइन बिरामी भयो भने।
अनि मलाई चाहिँ काठमाडौँमै म बिरामी हो। जब मैले त्योभन्दा पछाडि अब मेरो त गाडीमा नगए त हुँदै भएन, टाइम नभएर मैले गाडी जिपमा लगेर म फाप्लो गएँ। फाप्लो पुग्दाखेरि म ढलेँ, बिरामी नै भयो। अनि मैले केही गर्नै सकेन। म सुतेकै ठाउँबाट मैले म्यानेज गरेर अरू गाइडलाई खर्च धरी पुरा मैले म्यानेजमेन्ट गरेर पठाइदिएँ।
पठाउनु भयो।
जब म त्यतिखेर अनलकी भनौँ न, ब्याड लक भयो मेरो त बिरामी हुनु नै।
अँ अँ।
जब म काठमाडौँ आएँ मलाई डेङ्गु लागेको छ कि,
ए त्यस्तो भएर रहेछ। हजुर हजुर।
डेङ्गु लागेको छ।
दाइ जस्तै यत्रो गाइडलाइनमा यत्रो वर्ष काम गर्नुभयो, माउन्टेनियरिङतिर जाँदाखेरि तपाईँलाई तपाईँको जे जे भन्यो हातले गर्दा केही गाह्रो हुन्थ्यो कि माउन्टेनियरिङतिर चाहिँ के छ दाइ, तपाईँ जस्तो व्यक्तिले गर्न सक्छ कि सक्दैन?
होइन, मलाई अहिलेसम्म फिल भइरहेछ कि मलाई अहिलेसम्म काम गर्न कुनै पनि बाधा भएको छैन कि यो मेरो हातले गर्दा कम्फोर्टेबलै भइरहेछ, जुन कि यो बच्चामै भएको कारण होला।
हजुर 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 हजुर
अनि अहिलेसम्म म फिल भइरहेछ कि मसँग मेरो दुइटै हात छ भन्ने फिल भइरहेछ।
हजुर हजुर
तर मलाई अहिलेसम्म खासै काम गर्न त्यस्तो असजिलो भएको छैन। मैले भने नि त्यो फाछेरमा चढ्दाखेरि पनि मैले कसरी चढ्यो भन्ने मात्रै भयो कि, जब माथि गएर तलतिर आउँदा चाहिँ, माथितिर गएर त जाँदा चाहिँ झुम यो उसको हिसाबले गयो, तलतिर आउँदा त हातको ब्रेक भनौँ न, हात च्याप्चो समाएर आउनु, त्यतिखेर चाहिँ अलिकति अनकम्फर्टेबल, दुईवटा हात नआउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ भन्ने भयो।
हजुर। हो हो। ए हजुर हजुर।
मसँग अहिले भिडियो छ, त्यो भिडियो चाहिँ त्यो हिँड्दाखेरि माथितिर जाँदाखेरि चाहिँ अलिकति म त्यो हातको कारणले गर्दा चाहिँ मेरो चाहिँ हातको कारणले गर्दाखेरि चाहिँ त्यो खुट्टा चाहिँ मेरो चल्ने चाहिँ ऊ छ नि, खल्टेक खल्टेक हुने कि, किनभने एउटा हातले झुमर घस्रिनु पऱ्यो, एउटा हातले चाहिँ यसरी डोरी लुज भयो त फेरि त्यो गुड्दैन नि त।
हजुर, हजुर।
त्यो त तनक्क तन्केपछि पो त्यो झुमर गुड्छ त। यस्तो माथिबाट त गुड्ने, अनि ठ्याक्क हामी मासतिर प्रेस गरेर माथि आउँदा त त्यो ब्रेक लाग्छ नि।
हजुर, हो। हो।
अनि त्यो ब्रेक लाग्न त फेरि मैले त डोरी तन्काउनु पऱ्यो, तन्काउँदाखेरि चाहिँ अब भएन, अनि यो हातले तन्काउने कि।
हजुर, हजुर। उहुँ,
अनि त्यसले गर्दा मलाई अलिकति कस्तो कस्तो।
उहुँ।
तर होइन, मैले भने नि म आँट गर्छु।
हजुर। Will power हुनु पर्यो।
इभन फ्युचरमा म भयो भने भाग्यले साथ दियो भने म पनि सगरमाथातिर चढ्ने मेरो मलाई पनि एउटा ऊ छ।
उम्। हो, हो, हो।
तर त्यसमा पनि सबै चिज मिल्नु पऱ्यो।
मिल्नु पर्यो, स्पोन्सरहरूले साथ दिनु पर्यो।
फर्स्ट त स्पोन्सर है, फर्स्ट त जे गरे पनि स्पोन्सर चाहियो।
स्पोन्सर। दाइ, यत्रो वर्ष गाइड को अनुभव लिनुभयो। कतिजना युवाहरू अब पनि हामी पनि गाइड पेसालाई अँगाल्नुपर्छ भन्ने विचारधारणा पनि होला। के एउटा गाइड भएर हिमालतिर डाँडाकाँडातिर टुरिस्ट बोकेर गएर परिवार पाल्नको लागि नेपालमा बाँच्नको लागि सम्भव छ? राम्रै छ?
अब त्यसमा चाहिँ अब भनौँ कि म मेरै कुरा गरौँ, पहिला जुन अवस्थामा थियो म, जब अहिले म स्टिल म चाहिँ यो टुरिज्ममै काम गरिरहेको छु।
उम्, उहुँ,
अहिलेसम्ममा मलाई चाहिँ मेरो पहिलाको र अहिलेको दाँजोमा धेरै राम्रो छ।
उहुँ।
अनि अहिले तपाईँले भनिहाल्नुभयो, कोही कोही साथीहरूले पनि म पनि गाइड पेसा सिकौँ न भनिरहेछ। अब गाइड पेसा मात्र सिकेर भएन, काम भनेको निरन्तरता दिनु पर्यो।
हजुर, हजुर।
जो मान्छेले निरन्तरता दिँदैन त्यो सफल हुँदैन।
हुँदैन, निरन्तरता त चाहिन्छ।
जब म चाहिँ अहिलेसम्म जुन 2011-12बाट न कन्टिन्यू म गरिरहेको छु, जुन अहिले स्टिल म काम गरिरहेको छु नि यो अफिस, मलाई यो अफिसले नै राम्रो गरिरहेछ।
उम्, उहुँ।
यो अफिसबाट नै मलाई हरेक चिज पुगिरहेछ।
हजुर।
अब फ्यामिली
गाइडहरूको दाइ, जस्तै तपाईँहरू जस्तो सिनियर गाइड, त्यसपछि असिस्टेन्ट गाइडको यति स्यालेरी भन्ने फिक्स छ कि त्यसमा फेरि थपथाप तपाईँको टिप्सहरू यताउता के हुन्छ?
यस्तो हुन्छ। अब अहिले छ नि, हो त्यही कुरामा ऊ भइरहेछ। अहिले मान्छेले भन्छ अब पोर्टरहरूको तलब भन्छन्, तपाईँले अघि नै भने पोर्टरको चाहिँ त्यत्रो भारी बोक्छ, स्यालेरी किन कम भन्छ।
अँ,
अब अहिले ट्रेकिङ कम्पनीले दिने भनेको स्यालेरी अब एसोसिएसनले चाहिँ तोकेको छ अरे 2000 1800 भनेर तोकेको छ।
दिनको
एजेन्सीले दिनको एजेन्सीले दिएको छ 1500 1600, ताल पऱ्यो भने 1300 1400 पनि गइरहेको देखाएको छु
गाइडलाई, पोर्टरलाई।
पोर्टरलाई।
अँ, अँ।
अनि खानके महँगी त्यस्तै।
उम्,
इभन म एउटा इक्जाम्पल दिन्छु, एभरेस्ट रिजनमा पोर्टरको स्यालेरी एसोसिएसनले तोकेको छ भन्छ 1800 2000 तोकेको भन्छ, कम्पनीहरूले दिएको छ 1600 1700 1800,
उम्, उम्, अँ,
त्यो विथआउट फुड,
अँ। आफै खानु पर्यो त्यो पैसामा।
आफै खानु पर्यो। त्यसले गर्दाखेरि खुम्बु रिजनमा मैले भनेको कि त त्यहाँको पोर्टर हाउसहरूले, त्यहाँको रेस्टुरेन्टहरूले प्राइस घटाइदिनु पर्यो, कि त कम्पनीहरूले तलब बढाइदिनु पर्यो।
उहुँ, उहुँ। बढाइदिनु पर्यो। दाइ, यसको बारेमा यसको जस्तै मलाई कस्तो अनफेयर लाग्छ कि दाइ, मलाई पहिलादेखि एकदमै मेरो मनमा गढेको र अनफेयर लागेको कुरा हो यो। बोलिदिने, आवाज उठाइदिने जस्तै गाइड एसोसिएसनहरू छ होइन, पोर्टरहरूको के छ, गाइडहरूलाई अलि राम्रो छ कि जहाँ जति पोर्टरहरूलाई छ। यस्तो डर लाग्ने गरी भारी बोकेको देखेको छु कि दाइ, म तपाईँको फुङ्गी टाँगामा भित्तामा बसेर रोएको दाइ भनेपछि त्यो भारी बोक्न नसकेर त्यो स्ट्रगल गरेको देखेर के।
हजुर हो, मैले अघि नै भने यो कम्पनीहरू ट्रेकिङको चाहिँ रुल छ मिनिमम 25 to maximum 30 kilo भनेर।
उम्, उम्,
अझ त्यो चाहिँ रुल छ, तर हामीले चाहिँ कम्पनीले चाहिँ गेस्टलाई भन्दा ब्रिफिङ दिँदा मिनिमम 20 म्याक्सिमम 25, त्यो भन्दाखेरि उसले 5 किलो त एड गर्छ नि, 20 भन्ने ठाउँमा 25 हुनसक्छ नि।
उम्, अह, अह, हो।
तर हामीले नै 25 म्याक्सिमम 30 भन्यो भने उसले 5 एड गरेर 35 हुन्छ नि।
उहुँ,
त्यो चाहिँ हामीले 20 भन्नु पऱ्यो पहिला मिनिममलाई।
उहुँ, उम्,
अब कुनै कुनैले चाहिँ के गर्छ भने अब तपाईँको छ नि यो हरेक चलाकी के, यो सबै कमाउने छ, सबै पैसाको पछि लागेको छ कि।
हजुर, हजुर।
मैले एक त अघि नै भन्यो, तलब थोरै, खानाको महँगी धेरै, कि त रेस्टुरेन्टवाला पोर्टर हाउसवालाले खानाको पैसा घटाउनु पऱ्यो, कि त कम्पनीले पैसा बढाउनु पऱ्यो।
उहुँ, उहुँ,
एउटा कुरा म भन्छु कि खुम्बुमा तपाईँको यति नराम्रो छ कि खुम्बु रिजनमा चाहिँ पोर्टरहरूलाई यति चाहिँ नराम्रो गर्छ कि जब तपाईँले भारी बोकेर गयो होटेलको आँगनमा, होटेलको गेटमा खैरेको विदेशीको चाहिँ झोला त्यहाँ फाल्छ, एक कप चिया दिँदैन।
उहुँ,
अन्नपूर्ण तपाईँले देख्नुभयो, गाइड पोटर सबै एकै ठाउँमा सुत्ने, खाना एकै ठाउँमा खाने, पैसा तिरेर पनि एकै ठाउँमा सुत्न पायो, खान पायो, बस्न पायो, गफ गर्न पायो नि। खुम्बुमा तपाईँको ठ्याक्क माथि गयो, होटेलमा झोला राख्यो पोटर, अनि त्यसपछि पोटर हाउस कहाँ छ, भट्टी पसल कहाँ छ, जहाँ सस्तो पाउँछ त्यहाँ जाने हो कि। झोला त्यहाँ राख्यो, ऊ गयो, गाइडलाई फोन गर्छ, दाइ भोलिपल्ट कतिखेर जाने सर भनेर सोध्छ, हामी यति बजी जाने भन्छ, त्यतिखेर आउँछ। त्यतिखेर आउँदा ए पोटरलाई चिया देऊ भनेर त दिन्छ, नत्र दिँदैन। त्यहाँको त्यस्तो छ। अब तपाईँको यो फर इक्जाम्पल 1500 तलब दियो भने उसको छ नि बिहानको खाजा खानु पऱ्यो, लन्च गर्नु पऱ्यो, डिनर गर्नु पऱ्यो, अब थाकेको हुन्छ बेलुका कोही कोहीले यसो चुस्की लाउँछन् एउटा कुरा होइन, त्यो गर्दा उसको तलब त बच्दैन।
गर्नु पर्यो। अँ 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 बस्दै बस्दैन।
अब बिहान खाएको बेलुकासम्म गर्दा उसको तलबै बच्दैन।
होइन दाइ, अन्याय नै भयो कि, म अनेस्टली भन्छु दाइ।
त्यही भएर मैले दाल भात 600-700 रुपियाँ तिरेर खानुपर्छ, 6 दुना 1200 गइहाल्यो, चिया खानु पऱ्यो, कालो चिया किन्नु पऱ्यो, 150 रुपियाँ दिन्छ, के के गर्दै उसको
अँ 150 भन्नुहुन्छ दाइ तपाईँ। हामी दिस्याङ गाउँपालिका त्यही थोरङ फेदीको ए के अरे थोरङला माथि टपको कुरा गरौँ न, 200 थिएन कालो चियालाई 200 थियो नि त्यहाँ होइन।
हजुर
अनि सगरमाथा रिजनमा नि तपाईँको त्यता जाने बेलामा अन्डा दुईवटा अन्डालाई एक प्लेट भन्ने कुरा रहेछ। यो कुरा चाहिँ मैले लाइफको फर the first time सुनेको है दाइ।
हो हो
एक प्लेट अन्डा भन्ने दुईवटा अन्डा 500 हो नि, 250 एउटा अन्डालाई पऱ्यो नि त, किनभने त्यो हेलिकप्टरमा लगेको हुन्छ, तपाईँको पोर्टरले त्यसरी बोकेर लगेको हुन्छ।
हो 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 हो।
महँगो छ नि त उता खानेकुराहरू। अनि बिचरा
त्यही भएर मैले भनेको खुम्बुमा कि त मेनु घटाइदिनु पऱ्यो कि त तलब बढाइदिनु पऱ्यो।
उम्,
त्यो नभयो भने पोटरले एक चिम्टी बच्दै बच्दैन पैसा, तलब बच्दै बच्दैन।
उम्, उम्,
मैले लगेको, मैले कतिचोटि लगेको छु। अब कम्पनीले त तलब बढाउँदैन त मैले मेरो गोजीको दिने कुरा भएन।
भएन, आफूलाई पनि त सर्भाइभ हुन छ।
मैले दिने त मेरो तर्फबाट दिइन्छ, लास्ट दिन यसो के ल खाऊ भनेर दिइन्छ, त्यो गर्दा एक रुपियाँ बच्दैन।
अँ
अनि मैले अघि नै तपाईँलाई भने नि 180 to 120 kilo बोक्ने, तपाईँले अघि नै भन्नुभयो नि सुसुक्का पर किलोको हिसाबले सामान बोक्छ हो खुम्बुमा भन्नु हो, राइट हो।
उम्, अँ अँ
त्यो पोटरको आफ्नै रुल छ, उसले 20देखि 25 किलोसम्म बोक्न पाउँछ।
उम्, उम्,
उसलाई स्यालेरी भनेको दिनको 1500, 1600, 1700 दिने हो।
उम्,
अब अर्को कुरा आयो अर्को पोटरको, पसलको सामान बोक्ने, घर बनाउने सामान बोक्ने पोटरको, त्यसले 25 किलो बोकेर घरमा के लाने त?
उम्, उम्, उम्,
ल पोटरको त मैले जहिले पनि भन्छ, म इक्जाम म आफै गाइड भएर के भन्छ, गेस्टलाई बाटोमा ल हेर उदाहरण दिन्छु म, यत्रो भारी बोकेको छ किन यो हाम्रो पोटरले 25 किलो बोकेको छ किन, छुटाउ त तिमीहरूले भन्छु, नो भन्छ कि।
उम्, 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 उम्,
अनि मैले त्यस्तै कुरा गर्नु छ, उसँग चाहिँ 25 किलो बोकेर उसको दिनको स्यालेरी उसको सकिन्छ हो।
उम्,
अन्तिम दिन if you want something you can give to tips, that is for children for family भन्छ कि म।
उम्,
त्यो पैसा नै उसको सेफ हो कि, तिमीहरूले दिएको टिप्स नै उसको सेफ हो।
उम्, बिचरा।
उसको तलब त सकिन्छ खाएर, 10 दिन ट्रेकिङ गरेर आउँदा 10 दिन मासतिरको भट्टी पसलहरू पोटर हाउसले कमाउँछ, तलतिर आउँदा उसको गोजीमा शून्य हुन्छ।
उम्,
उसले अनि के लाने घरमा बच्चा, अनि बच्चालाई के दिने भन्दाखेरि तिमीहरूले लास्टमा टिप्स नेसेसरी हो, मैले नेसेसरी टिप्स दिनैपर्छ भनेर भन्दिनँ कि यसो कुरा घुमाएर तिमीहरूले टिप्स दिनुपर्छ, यो चाहिँ त्यसको फ्यामिली हो, बालबच्चाको लागि हो भन्छ।
उम्, कस्तो फेरि
हो गुड भन्छ। अब त्यो 110 80 किलो बोक्नेको त उसले 30 किलो मात्र बोक्यो भने त उसको घरमा के लाने? अनि 30 किलो 40 किलो बोकेको पर किलो बोकेकोले खाने, 60 किलोको चाहिँ उसले के गर्ने त सेफ गर्ने के।
बाध्यताले। उम्,
अघि तपाईँले किलोको हिसाबले बोक्छु भनेर हो, यही कुरा हो खुम्बुमा ल।
उम्, उम्। अनि यति धेरै धेरै बोकेको हुने दाइ, जब कि हामी त्यही त, जब हामी तपाईँको 8 केजी 10, एकचोटि मेरो 15 भएको थियो त्यही सगरमाथा बेस क्याम्प जाने बेलामा।
अनि त्यो त अनि के भने बाध्यताले बोक्यो नि।
हुन्छ गाजाङ गिजिङ उस्तै पऱ्यो, अलिकति हामीले बढी लुगासुगा बोकिन्छ, बढी अब तपाईँको खानेकुराहरू होइन बोक्दाखेरि 15 नै बसेन, 15 नै बोकेन होला मैले, 10कै हाराहारी जस्तो लाग्छ दाइ हामीले आफ्नो कुराहरू बोक्दा म्याक्सिमम् कति गाह्रो हुन्छ त्यो उकालोमा भनिसकेपछि।
त्यही भएर खुम्बु त्यही भएर हजुर हजुर हो, मैले त्यही भएर खुम्बु रिजनमा चाहिँ अब होला पछि यो मैले बोलेको हरेक सबैले सुन्नु होला, हेर्नु होला, अनि त्यतिखेरको थाहा हुन्छ कि खुम्बु पनि यसो अन्नपूर्णको जस्तै पोटर गाइडलाई एकै ठाउँमा राखेर एकै ठाउँमा यसो खुवाउनु, बरु पैसा लिनु के।
हेर्नुहुन्छ सुन्नुहुन्छ यो। उम्,
उता पोटर त तपाईँको झोला राख्नु पाएको छैन, पोटर हाउस खोज्नुपर्छ बिचरा, कालो चिया मात्र दिए पनि उसले होटेलले कालो चिया दिए पनि कमसेकम त्यसको 50 रुपियाँ बच्छ उता गएर। चिसोमा उसले गएर उता पोटर हाउसमा त चिया खानु पऱ्यो, पोटर हाउसले त सित्तैमा दिँदैन नि।
उम्, त्यही त। उम्,
अनि त्यसले गर्दाखेरि गाइडलाई भन्दा पोर्टरलाई अलिकति गाह्रै छ त्यो खुम्बुमा।
उम्,
अनि मैले भन्छु उता अहिले नेसनल पार्क भनेको छ, नेसनल पार्कले पोर्टरको त अनि पोर्टर त जतिखेर गयो नि उसले जति ट्रिप गर्यो, उसले 25 हो कि कति दिइराख्नुपर्छ कि त्यहाँ काट्नुपर्छ, त्यो पनि हटाइदियो।
उम्। सय सय रुपियाँ लिन्छ होला दाइ। हामी अरू मान्छेले चाहिँ अरू ट्रेकरहरूले चाहिँ 100 रुपियाँ दिनुपर्छ।
अनि 100 रुपियाँ त्यो पनि हटाइदियो हुन्थ्यो। अब हामी गाइड भएर गयो होइन, एक वर्षको भ्यालिडिटी भन्छ, 1500 रुपियाँ तिर्नुपर्छ।
उम्,
हेऱ्यो हामीले तिर्नुपर्छ, अन्नेसेसरी होइन त्यो।
ओहो!
कमाउन गएको 1500 त एक दिनको तलब तिर्नु पऱ्यो नि त्यहाँ, त्यस्तो छ।
अँ, गयो।
त्यहाँ पनि त्यो पनि नेसनल पार्क त्यो पनि किन गरेको, त्यो पनि हटाउन सकेन।
यो नियम चाहिँ किन राखेको होला दाइ? उम्, उम्।
अब सबै अब
किन भन्दा टुरिस्टलाई ल्याऊ, That's fine.
ऊ मात्रै हजुर।
अब लोकल टुरिस्ट होस् होइन, तपाईँको इन्टरनेसनल टुरिस्ट होस्, जे होस्, टुरिस्टलाई ल्याऊ आफ्नो ठाउँमा छ। तर गाइड पोर्टरहरूलाई आफै सर्भाइभ हुन धौधौ भएर मान्छेहरूलाई होइन, त्यो रुल्स चाहिँ अलिकति ठिक होइन कि?
अनि त्यो रुल्स हटाउनु पर्यो। मैले भनेको त्यहाँ मात्रै होइन, खुम्बु मात्रै, खुम्बुमा त्यो लियो आफ्नो ठाउँमा छ। अब उता अरू मैले मनास्लु भन्यो, अन्नपूर्ण भन्यो, त्यहाँतिर पनि अहिले के के गर्ने, अहिले गाइडलाई यो भन्ने त्यो भन्ने, के केबाट के लिने, त्यो अलिक कम गर्दा भए हुन्थ्यो।
उम्,
कमसेकम गाइडले त लगेको छ नि, बिजनेस त लगेको छ नि, घर घरमा पैसा बुझाउन गयो नि त हामीले त।
उम्, उम्, त्यही त।
हामीले एक झोला पैसा बोकेर गयो भने फर्केर त शून्य हुँदैन।
उम्,
अब 10जना खैर लिएर गयो भने अहिले एभरेस्टमा 10जना लिएर गयो भने अहिले 5 लाख बोकेर जानुपर्छ। 5 लाखको 5वटा बिटा त कमसेकम आधा किलो भयो नि।
उम्, हुन्छ।
मासतिर जाँदा पैसा बुझाउँदै बुझाउँदै गयो, फर्केर आउँदा बुझाउँदै आउँदा त छैन, जेरो।
रित्तै। अँ।
अब यस्तै छ टुरिज्ममा। जे होस् मैले चाहिँ भन्छु खुम्बुतिर जताततै चाहिँ पोर्टरलाई चाहिँ अलिकति
उम्। अब तपाईँ जसरी जो पनि यङ जेनेरेसनहरू केटाकेटी, अहिले त केटी पनि पोर्टरहरू छ दाइ, केटी मान्छेहरू कति धेरै गाइडलाइनमा हुनुहुन्छ होइन। त्यसले गर्दा आउन चाहने मान्छेहरूलाई चाहिँ जसले चाहिँ गाइड पेसा अँगाल्छु भन्नुहुन्छ उहाँहरूलाई चाहिँ कसरी तपाईँको सुझाव रहन्छ?
ओ मैले यही भन्छु कि पहिला मैले अघि नै मैले एउटा जोइन के अरे कुरा गरेँ, उहाँ मेरो बहिनी, मैले चिनेको बहिनी जोया श्रेष्ठ भने नि मैले उहाँलाई मैले के भनेको नि मैले के भने अहिले छ नि पहिलाको दाँजोमा अहिले हाम्रो नेपाली चेलीबेटीहरू र नेपाली दाजुभाइहरू, पहिला चेलीबेटीहरू त घुम्दै घुम्दैन थियो।
हो, जोयाले नै तपाईँ हामीलाई कनेक्सन गरिदिएको। हो।
मैले के भन्छु बेला बेलामा, जब हाम्रो नेपाली चेलीबेटीहरू अहिले घुम्छ नि, उसँग छ त्यो पैसा, उसले घुम्ने, हाम्रो नेपाल यस्तो राम्रो ठाउँ छ, घुम्न त चाहन्छ नि, तर के गर्ने, घरतिरको रूढिबाढीले गर्दा पनि मान्छे जाँदैन थियो कि।
हजुर। जाँदैन हो।
कहीँ कतै घुम्न गयो भने आफन्तले देख्यो, पोखरामा देख्यो भने फल्ना ए तपाईँको छोरी त यस्तो ठाउँमा पो कोसँग हिँडेर आएको थियो भन्छ। घरमा आएपछि बाबुआमाको गाली खानुपर्ने रहेछ कि के गर्नुपर्ने रहेछ कि
हो हो। समाज नै गाह्रो छ दाइ यहाँ छोरी मान्छेलाई।
हो। त्यही भएर मैले भने नेपाल यति राम्रो छ कि घुम्न लायक छ, ए घुम्नुहोस् तपाईँहरू घुम्नुहोस्।
उम्,
मैले मेरो ठमेलमा मेरो दाजु चिनेको त्यो प्रधानहरू दाइहरू छ, तपाईँहरूको काठमाडौँमा त्यत्रो बिल्डिङहरू छ कि, त्यत्रो ऊ छ कि तपाईँहरूको, किन घुम्न नगएको, पैसा मात्र के हो कि भन्छु कि म।
उम्, उम्।
अनि मसँग धेरैजना घुम्न जान्छ कि अहिले, म बाटो बाटोमा भेट्छु, दिदीबहिनीहरू भेट्छु कि मैले।
हजुर। उम्,
अनि मैले अहिले तपाईँले भने ट्रेकिङ गाइड छ नि अहिले लेडिजहरू, मैले 2-3वटा ट्रेकिङ गाइड लाइट के अरे गाइडहरू चाहिँ म बेला बेलामा हाम्रो बास बस्नमा भेट हुन्छ, अनि म गफ गर्छु, यस्तो गफ चाहिँ, ओ दादै तपाईँ त के, तपाईँले कस्तो मजाले क्या उ गर्नु के तपाईँ त भन्छ कि अहिले।
हजुर। हजुर, हजुर।
अनि मलाई भन्छ दाइ तपाईँ त अहिले त गाइड मात्र नभएर तपाईँ त कम्पनीको म्यानेजमेन्ट, कम्पनीको सबै तपाईँले त तपाईँको हातमा रहेछ, अनि हामीलाई पनि काम दिनु पऱ्यो भन्छ कि। म चाहिँ अहिले यत्रो वर्ष काम गरेपछि कम्पनी होल्डर चाहिँ होइन, अनि उहाँकोले चाहिँ मलाई अथोरिटी दिनुहुन्छ हरेक चिज।
उहुँ। हजुर। ए हजुर, हजुर।
अनि म अहिले हरेक प्लान बनाउँछु म, आइटनरी।
हजुर, हजुर। हजुर।
मेरो काम चाहिँ अहिले म गाइड मात्रै होइन कि, म त्यस्तै भयो भने मलाई कम्पनीको ले भन्नुहुन्छ कि अब फिल्डमा छोडिदियो, अब कम्पनी हेर भन्नुहुन्छ मलाई।
हजुर। अह। हो, हो, हो।
अनि म अहिले राउन्डर हो, All rounder.
उम्। All-rounder.
म एकाउन्टदेखि लिएर जो गाइड छ नि अरूलाई छ नि, कतिवटा ग्रुप छ, कसलाई कहाँ पठाउने कसलाई कहाँ पठाउने, अनि भ्याकल्सलाई टिकेटिङ, होटेल।
उम्, उम्, उम्,
म मुस्ताङ भयो भने म मुस्ताङबाट मोबाइलबाट म होटेल बुकिङ गर्ने, फ्लाइट बुकिङ गर्ने, गाडी म्यानेज गर्नेदेखि लिएर म गर्छु।
उम्, उम्।
म अहिले अलराउन्डरमा, अनि कम्पनीमा ठुलो ग्रुप भयो भने म आफै ह्यान्डल गर्छु।
हजुर। ए हजुर दाइ।
अनि मैले अरूलाई सबैले भन्छु, म पनि काम सिकेको यसरी नै हो र तिमीहरू गर्न चाहन्छ निरन्तर दिनु पऱ्यो।
अह।
यो पनि यो टुरिज्म पनि त्यति नराम्रो होइन। म अहिलेसम्म त ऊ
उहुँ।
बाँचिरहेको छु, परिवार पालिरहेको छु, होइन?
बाँचिरहेको छु, परिवार पालिरहेको छु, तिमीले देखेकै होला पहिलाको र अहिलेको दाँजोमा दावा पहिला कस्तो थियो अनि अहिले आएर कस्तो छ, तपाईँहरूले अब फिडब्याक अथवा तपाईँहरूले नै देखिहाल्नु भएको छ भनेर म भन्छु कि।
अहँ। उम्, उहुँ, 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 उहुँ।
मैले चाहिँ टुरिज्ममा आउनेलाई नआऊ भन्दिनँ, तर निरन्तरता हुनु पर्यो।
हजुर। हुनु पर्यो र म यो गर्छु है भनेर आफूले चाहिँ मेन्टल्ली पनि एकदमै रेडी हुनु पर्यो कि म यो काम गर्छु, म गाइड बन्ने हो अथवा म पोर्टर बन्छु सुरुमा, त्यसपछि सिक्दै जान्छु भन्ने अठोट राख्नु पर्यो।
हो हजुर। अब यस्तो हुन्छ कि अब हरेक धेरै कम धेरै गाइडहरू छ नि, एउटा कम्पनीमा गाइड नै 15-20 जान्छ। त्यो गाइडलाई छ नि फेरि पर्मिट कसरी बनाउने, कहाँको पर्मिट कसरी बनाउने, कति लाग्ने, कोही कोही गाइडहरूलाई अलिकति कम नलेज छ कि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
उम्, उम्। तपाईँलाई त्यो फिल भएको छ? हजुर।
त्यो चाहिँ मलाई फिल भएको छ, किन हरेक कम्पनीले त सबैले अथोरिटी दिँदैन नि।
हो, हो। उहुँ।
ट्रेकिङ गाइडहरूलाई चाहिँ ए कम्पनीमा आइज भन्ने, ल यसरी गर भन्ने, यसरी कम्प्युटर चला भन्ने त कमैले देलान् जस्तो लाग्छ है मलाई चाहिँ।
अहँ।
त्यो चाहिँ मलाई चाहिँ महसुस लागिरहेछ।
सिक्नु पर्यो आफूले पनि।
सिक्नु चाहिँ पऱ्यो, उसले चाहिँ ट्राई गर्नु पऱ्यो। आफूभन्दा आफू गाइड भएपछि भोलि सोध्लान् खैरेले अब यो how can I go to Kanchenjunga, where you found permit भनेर सोध्यो भने त ओ I don't know भन्यो भने त यो त खासै गाइड पनि होइन रहेछ क्या हो भन्ने हुन्छ।
उम्, उम्। अहँ। अहँ। होइन रहेछ भन्ने हुन्छ। एक्सप्लेन गर्न सक्नु पर्यो, बोल्नु पर्यो, होइन?
सक्नु पऱ्यो नि।
बोल्नेको पिठो नै बिक्छ भने जस्तो।
अनि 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 मनास्लुको चाहिँ अनि where you found permit भन्यो भने oh I don't know, I know only Yam Cap, I know conservation, oh there is a 2 permit 3 permit भनेर सोध्छ कि।
अँ। उम्।
अनि yes there is Manaslu is restricted area, अनि हामीलाई पर्मिट दिन्छ चाहिँ हामीले चाहिँ इमिग्रेसनबाट दिन्छ कि।
उम्। उम्।
त्यहाँ चाहिँ इमिग्रेसन चाहिँ कम्पनीहरूको हरेक पेपरहरू चाहिँ त्यहाँ चाहिँ ट्याक्सदेखि लिएर चाहिँ त्यहाँ हरेक ऊ हुनुपर्छ।
उम्, उम्।
फेल भयो कि त्यो कम्पनीले पर्मिट दिँदैन।
अहँ।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी हरेक क्षेत्रमा यो लाइनमा छिरेपछि हरेक उसमा चाहिँ पर्फेक्ट हुनुपर्छ कि पनि भन्छु म अरू गाइडहरूलाई पनि।
हजुर, हजुर। जस्तै दाइ कस्तो भन्दा माउन्टेन ट्रेकिङ, ट्राभल टुरिज्म भन्ने बित्तिकै शेर्पाहरूको बिगबिगी छ भन्ने एउटा माहौलमा हाम्रो त नेपालीहरूको बुझाइ नै त्यस्तो खालको छ नि त। माउन्टेनियरिङमा तपाईँको हिमाल चढाउने भनिसकेपछि, ट्रेकिङ गाइड भनिसकेपछि हिमालतिर जाने भनौँ न, समग्रमा यो विषयवस्तुहरू आउँदाखेरि चाहिँ शेर्पाहरू जोडिएको भन्ने एउटा बुझाइको सिलसिलामा माहौलमा पनि जस्तै तपाईँ लामा हुनुहुन्छ होइन, कति अरू अरू कास्टको पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो क्षेत्रमा देख्छु कि मैले कतिको छ शेर्पाहरू र अरू अरू जातको कतिको छ सहभागिता भनौँ न।
हजुर हजुर। यस्तो छ, अब शेर्पाहरूको चाहिँ यस्तो छ कि अब हरेकले सोध्छ कि ओहो शेर्पा त हिमालको फेदमै जन्मेको हो। उनीहरूको हामीसँग अहिले नेपालमा पनि 3 रिजन भनेर छुट्टाएको छ नि, mountain region, hilly region, Terai region भनेर छुट्याएको छन्।
उहुँ। उम्, उम्।
माउन्टेन रिजन कतिपय माउन्टेन रिजनको आसपास अब भनौँ न यो सोलुखुम्बु, यो रोलवालिङ, यता यो रसुवा योदेखि लिएर यता कञ्चनजङ्घा, यो पूर्वीसम्म चाहिँ हरेक क्षेत्र बसोबास भनेको शेर्पा छ।
हजुर। उम्।
उनीहरूको अहिले व्यवसाय भने नै उनीहरूको हिमाल चढ्ने नै छ, देखि ट्रेकिङै हो।
हजुर, हजुर। हजुर।
मैले देख्दा पनि मैले बुझ्दाखेरि पनि अहिले कमै छन् छेत्री बाहुनहरू हिमाल चढ्नेमा होला।
हजुर। उम्।
अब अहिले तामाङहरू अलिअलि, गुरुङ मगरहरू पनि अलिअलि अलिअलि त्यसमा इन्ट्रेस्ट छ, तर मोस्टली चाहिँ त्यो क्लाइम्बिङमा चाहिँ शेर्पा नै छ अगाडि।
उहुँ। हजुर।
किनभने उनीहरू अब म एउटा सोलुखुम्बुकै कुरा गरौँ, सगरमाथा तपाईँ आफै जानुभएको छ, नाम्चेभन्दा माथितिर तपाईँले छ नि नाम्चे, थामे, खुम्जुङ, खुन्दे, फोर्चे, पाङबोचे, त्याङबोचे, दिङबोचे, अधिकांश त्यहाँ घरको छ नि क्लाइम्बिङै हो।
उम्। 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 उहुँ।
इभन तपाईँको वर्ल्ड वाइडमै हाइएस्ट प्लेसमा चाहिँ अब लोकल पिपल are living भनेर सुन्यो होला। अब दिङबोचेमा 4410मा त आलु खेती गरेर लोकल मान्छे अब बच्चै त्यहीँ जन्मिन्छ, 4410मा बच्चा जन्मिन्छ।
हजुर। हो, हो।
हाम्रो चाहिँ यहाँ हजारमा जन्मे के भने अहिले चिसो लाग्छ भनेर ऊ गर्छ मान्छे।
हो। भनेर अब होइन सेकेको सेकै गर्छौँ।
4410मा बच्चा जन्मिन्छ है।
हजुर, हजुर।
हाम्रो यहाँ काठमाडौँमा बच्चा जन्म्यो भने निमोनिया हुन्छ भने एकैछिनमा ऊ गर्छ होइन। हो, त्यो चाहिँ एउटा उसले गर्दा पनि हो।
अँ। हजुर, हजुर।
त्यहाँको शेर्पा अलरेडी नै त्यो हिमालसँग नै त्यहाँको वातावरणसँगै घुलमिल भइसकेको छ त, अनि त्यसले गर्दा उनीहरूले पेसा पनि त्यही गर्छ।
हजुर, हजुर, हजुर।
तर अहिले माउन्टेन मात्र होइन, ट्रेकिङ, ट्राभल, होटेल चाहिँ सबै टुरिज्म क्षेत्र त हो।
हजुर। उहुँ।
अहिले चाहिँ मैले भने नि अब हाम्रो यो शेर्पा जाति मात्र होइन कि तामाङ जाति मात्र होइन कि अहिले छेत्री बाहुन सबै हेर्ने हो भने अहिले ट्रेकिङ कम्पनीहरू सबै छेत्री बाहुनको छ, धादिङ गोर्खाको छ धेरै अधिकांश।
उहुँ। हजुर। हजुर।
ट्राभल र ट्रेकिङ होटेल तपाईँको छ नि सबै अहिले छेत्री बाहुनको।
उहुँ।
के अरे दाइ, तपाईँलाई सगरमाथा पनि चढ्न मन छ होइन? तपाईँले चाहिँ म पनि सक्छु भन्ने किसिमको प्रमाणित गर्ने हिसाबले चढ्न मन छ कि तपाईँलाई चाहिँ अनुभव लिने मात्रै हिसाबले एउटा कस्तो खालको विचार आइरहेछ तपाईँलाई दिमागमा लाइक?
होइन, सगरमाथा चढ्ने भनेको त्यो त चढ्ने भनेको एउटा विश्वकै लागि एउटा प्रख्यात एउटा नाम कमाउँछु भनेर चढ्ने हो, त्यो पैसा कमाउने त होइन। मैले अघि नै तपाईँलाई स्पोन्सर पायो भने तपाईँले पनि गर्नुहुन्छ, स्पोन्सर पायो भने म पनि चढिदिन्छु, किनभने त्यसमा लगानी गर्न सक्नु पऱ्यो नि त हामीले। किनभने हामी एउटा सानो उसबाट चाहिँ हामीले त त्यो एउटा पैसा खर्च गरेर, नभएको पैसा खर्च गरेर त किन देखाउनु त अरूलाई, होइन?
हजुर हजुर। रिस्की पनि त छ नि दाइ।
रिक्स पनि छैन। आफूसँग होला, आफूसँग 50 भयो भने अरू 50 स्पोन्सर भयो भने हो म पनि चढ्छु भने आँट त छ नि, हो फल्नाले त चढ्यो अरे, फल्नाले चढ्यो भने त पछि त ऊ हुन्थ्यो नि, तर के गर्नु,
हजुर हजुर। र जे होस्, तपाईँलाई हेरिरहने हाम्रो अडियन्सबाट, ट्राभल टुरिज्म सेक्टरबाट हुन सक्ला अथवा सरकारी कार्यालयबाट हुन सक्ला अथवा निजी क्षेत्रबाट हुन सक्ला, हरेक ठाउँबाट कोही पनि मान्छेले हुन्छ दावा हामी यसो गरौँ, कोलाबोरेसन गरौँ, हिमाल चढ्नुपर्छ भनेर आउनुभयो भने तपाईँ चाहिँ तयार हुनुहुन्छ?
म तयार छु, त्यसको लागि म तयार छु।
ए हुन्छ दाइ, तपाईँलाई अल the very best, तपाईँले यो सक्नु पनि हुन्छ होइन।
हजुर
अनि जीवनमा एकचोटि हाम्रै देशमा भएको यस्तो विश्वले चिनेको विश्वको सबैभन्दा अग्लो ठाउँमा चाहिँ पुग्न सक्नु भनेको त नेपालीहरूको एउटा व्यक्तिको मात्रै नभएर नेपाली सबै नेपालीको गौरवको कुरा हो कि दाइ।
हजुर
तपाईँ नै चढ्नुहुन्थ्यो नि स्पोन्सर पायो भने भन्नुभयो होइन।
हजुर हजुर।
मलाई कस्तो इच्छा थियो दाइ, मैले बिचमा धेरैचोटि टिमवर्क अलिअलि भनौँ न त्यति फाइनल तरिकाले होइन गरेको हो। मेरो अलिकति स्वास्थ्यमा प्रब्लम छ, त्यसले गर्दाखेरि ठ्याक्कै आँट्ने अवस्था छैन, तर फ्युचरमा भविष्यमा हेरौँ, त्यो पनि नहुन सक्ने छैन।
होइन, त्यो आफूले आँट्नुपर्छ, आँटेपछि हरेक चिज सफल हुँदो रहेछ भनेर म आफैबाट पनि म आफैले महसुस गरिरहेको छु।
हजुर हजुर।
किनभने म पहिला यो क्षेत्रमा नआएको भए न यो अहिलेसम्म मैले यति हरेक ठाउँहरू पनि मलाई थाहा नहुन सक्थ्यो कि भन्ने पनि लागेको छ। तर अहिले
सक्थ्यो। अनि तपाईँले गर्दाखेरि पहिला पो तपाईँलाई खासै मान्छेले अब जसले व्यक्तिगत रूपमा चिन्नुभयो, जसले चाहिँ अब तपाईँलाई भेट्नुभयो उहाँले मात्रै चिन्नुहुन्थ्यो होइन। अब तपाईँ यसरी मिडियामा आएर यसरी तपाईँले दुःख सुख उतार चढावका कुराहरू गर्दै गर्दाखेरि त कति युवाहरूले कति मान्छेहरूले हेर्नुहुन्छ अनि उहाँहरूलाई त प्रेरणा मिल्छ नि त।
हजुर हजुर
हामी डिफ्रेन्टली एबल भएर पनि धेरै कुराहरू चाहिँ डिफ्रेन्टली एबल छौँ है भन्ने खालको हौसला मिल्छ नि त, होइन दाइ?
हजुर। होइन, त्यो गर्नु पर्दो रहेछ। मैले पहिला भने नि, अब सके पनि नसके पनि मैले साइक्लिङ टुर गर्थ्यो। म साइक्लिङसँग गेस्टसँग साइक्लिङ गर्थेँ म।
वाउ,
चितवन, पोखरा र नगरकोटतिर म साइक्लिङ पनि गर्थ्यो।
हजुर हजुर।
त्यो अब अलिकति शरीरको उसले गर्दा चाहिँ अलिकति नहुँदो रहेछ। किन यो नसक्दा नसक्दै पनि किन गर्ने भनेर चाहिँ मैले साइक्लिङ चाहिँ मैले छोडिदिएँ।
हो, ए हजुर दाइ, हजुर
अब यो उसलाई चाहिँ पर्यटनलाई चाहिँ निरन्तरता दिइरहेको छु मैले, अब राम्रै भइरहेछ।
हजुर। हुन्छ दाइ, अल the very best. तपाईँको अझै सगरमाथा चढेको खबरहरू सुन्न पाऊँ र भविष्यमा हामी किप इन टच गरौँला दाइ। पछि त तपाईँसँग अब कहाँ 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 हामी जोया, हामी त अब टुर हिँडिरहने मान्छे होइन।
हजुर।
जस्तै पासहरू गर्नु पऱ्यो भने कि त्यति बेला चाहिँ हामी तपाईँसँगै जान्छौँ दाइ।
हुन्छ हुन्छ, मलाई पनि यहाँसम्म बोल्ने मौका र केही मेरो दुई शब्दहरू बोल्न पाउँदा मेरो तर्फबाट के भन्ने, अब open
हजुर, Open mic with Sapana.
सपनाजीले चाहिँ यहाँसम्म ल्याएर चाहिँ मैले केही बोल्न पाउँदाखेरि चाहिँ म धेरै खुसी भएको छु।
Thank you.
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
हस् दाइ, thank you so much.